स्वस्थ नै जीवनको अमूल्य धन हो। नमस्कार, गुड मर्निङ DXN। म मङ्गली सुब्बा। आज मिति 2082 साल भदौ 8 गते, तदनुसार सन् 2025 अगस्त 24 आइतबार। आज हामी सदा चाहिँ विकली जुम अनलाइन मिटिङमा हामी भर्चुअल मार्फत देश तथा विदेशबाट उपस्थित भइसकेका छौँ। यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र जुमको तर्फबाट हार्दिक हार्दिक स्वागत छ। विशेष धन्यवाद चाहिँ DXN को फाउन्डर दातुक डाक्टर लिम सेओजिन, हाम्रो सबैजनाको एउटा हेल्दी हिरो अनि हेल्दी भएर बस्नुपर्छ है भनेर चाहिँ एकदमै मेसेज दिइबक्सिनु हुने चेयरम्यान, उहाँलाई एकदमै thank you so much. र जुमको चेयरम्यान र सबैजनाको मेन्टर पनि म भन्न रुचाउँछु, मेरो गुरु हुनुहुन्छ gold diamond Shri Phurba Singh Tamang sir plus triple diamond Shri Dirghalal Dong sir, उहाँहरू दुवैजनालाई यहाँ मैले good morning DXN and thank you so much भने। हामीसँग यहाँ great leader double diamond Chandra Shrestha sir पनि उपस्थित भइदिइसक्नु भएको छ। Thank you so much sir, welcome हजुरलाई। र मैले हामीसँग आज यस्तो लिडर हुनुहुन्छ जो चाहिँ विदेशमा रहनु भएर पनि DXN प्रोडक्टहरू आफूले खाँदै जाँदा पाएको अनुभव र DXN को प्रोडक्टप्रति धेरैभन्दा धेरै ज्ञान बटुल्नु भएको DXN star agent Shri Thanabahadur Karki sir. Malaysia जस्तो ठाउँमा रहेर पनि आज हामीलाई उहाँको टाइम दिने कोसिस गरिराख्नु भएको छ र म थाना सरलाई welcome गर्दै यो फ्लोर हजुरलाई दिन्छु। र हामी सबैजना एकदमै अनुशासित छौँ होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिएर आजको स्पिकर थाना सरको प्रेजेन्टेसन सुन्नेछौँ भन्दै मैले यो फ्लोर सर हजुरलाई दिएँ। धन्यवाद।
नमस्ते, गुड मर्निङ DXN। सम्पूर्ण उपस्थित ग्रेट लिडर सम्पूर्णमा आज मिति 2082 भदौ 8 सन् 2025 अगस्त 24 तारिक चाहिँ सन्डे हामी यो जुम भर्सस मिटिङमा छौँ। यो मिटिङमा मेन हामी जोडिनुमा एउटा DXN छ। हामी सबैले धन्यवाद दिनैपर्छ यस कम्पनीका फाउन्डर दातुक लिम सेओजिन, उहाँकै कारणले आज हामी एउटा राम्रो प्लेटफर्ममा आफूले जाने बुझेका कुराहरूलाई एकअर्कामा सेयर गरेर सिक्दै सिकाउँदै अगाडि बढ्न हातेमालो गर्दैछौँ। उपस्थित सम्पूर्णलाई एकमुष्टमा फेरि पनि नमस्कार छ। र आज यस जुम मिटिङमा मलाई एउटा मैले केही कुराहरू सेयर गर्नको लागि अवसर दिनुहुने हाम्रो ग्रेट लिडर फुर्बा सिंह तामाङ होस्टिङ एकदम हाम्रो मिटिङलाई एभ्री विक सपोर्ट गर्ने मङ्गली सुब्बा म्याडमलाई अनि धेरै धेरै धन्यवाद छ, नमस्कार पनि। र मेरो DXN प्लेटफर्ममा जसरी यो मलेसिया एउटा रोजगारी सिलसिलामा आयो, त्यही सिलसिलामा हाम्रो एउटा प्लेटफर्म भन्नाले DXN प्लेटफर्ममा पहिलादेखि नै हामी यस फेसबुक मार्फत परिचित थियौँ। हाम्रो double diamond great leader Chandra Kumar Shrestha sir अहिले दुबईबाट यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि नमस्कार। Happy good morning DXN sir. म आजको मेरो सेसनतर्फ जान्छु। मेरो सेसन मैले अबाउट DXN product मोटामोटी रूपमा कम्पनीको हिस्टोरी, DXN जुन गानोदर्माको एउटा प्रतिपादन सम्बन्धी प्लस विभिन्न प्रडक्टहरूले हाम्रो शरीरलाई कसरी हेरचाह गर्छ, स्वास्थ्यलाई कसरी चाहिँ एउटा स्वस्थ राख्नलाई मद्दत गर्छ, स्वास्थ्यसँगै हामी यो प्लेटफर्ममा एउटा बिजनेस लेभलमा जानको लागि प्रडक्ट, कम्पनी र हामी बिचको सम्बन्ध केमा निकट रहन्छ भन्ने कुरालाई मेरो एउटा मौखिक रूपमा चाहिँ मैले प्रेजेन्टेसन दिनेछु। तपाईँहरूलाई कुनै पनि कुराहरू यदि अझ धेरै जान्न मन लाग्छ अथवा मैले कुनै कुराहरू छुटाएको छु भने हजुरहरूले राइज ह्यान्ड गरेर चाहिँ मभन्दा ग्रेट लिडर म्याडम, सर, मिसहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि विभिन्न जानकारीहरू पाउनुहुनेछ। सुरुमा त हामीले यो कम्पनीको आजभन्दा 32 वर्ष अगाडि हाम्रो यस कम्पनीका फाउन्डर दातुक लिम सुजिन, उहाँ चाहिँ चाइनिज मले नागरिक हुनुहुन्छ, अहिले चाहिँ मलेसियामै बसोबास गर्नुहुन्छ। उहाँले 1983देखि 1993सम्म यो प्रडक्टलाई एउटा आविष्कारै भनौँ यहाँसम्म ल्याउँदाखेरि जुन च्याउलाई उहाँले इन्भेस्टिगेसन गर्नुभयो, रिसर्च गर्नुभयो होइन, त्यहाँपछि एउटा गानोडर्मा उत्पादनमा ल्याउनु भयो। त्यसमा के छ भने उहाँले जुन 1983देखि 1993सम्म 10 वर्षमा उहाँको टिमसहित विश्वका सबै देशहरूको जङ्गलहरूमा गएर च्याउलाई चाहिँ के गर्नुभयो, उहाँले खोज अनुसन्धान गर्नुभयो। त्यसमध्येबाट 38,000 खान मिल्ने, सरी 38,000 प्रजातिका च्याउहरू चाहिँ भेट्टाउनु भयो। त्यसमा 2,000 मात्रै खान मिल्ने, 36,000 चाहिँ तपाईँको हाम्रो स्किनले टच गर्दा पनि जलन हुने एसिड जस्तो चाहिँ समेत च्याउहरूलाई फेला पारेको भन्ने हामीले पढ्न पाइन्छ होइन। हरेक बुकहरूमा, हरेक रिसर्चहरूको गुगल रेकर्डहरूमा यस्तो भनाइहरू चाहिँ छ र रियालिटी नै त्यही नै हो। र त्यो 2000 च्याउ मध्येबाट पनि उहाँले जुन रातो च्याउ र मानव स्वास्थ्य बिचको जुन सम्बन्ध छ त्यसको एउटा बहुउपयोगी र हाम्रो अहिलेको अवस्थालाई उहाँले 32 वर्ष अगाडि नै एउटा अनुमान गरेर यो बेलामा एकदम हामीलाई प्रडक्ट यस्तो खालको औषधीय गुण भएको जडीबुटीको राजा चाहिँ आवश्यक छ भन्ने हिसाबले उहाँले जुन 2000 च्याउ मध्येबाट पनि 200 प्रजातिका च्याउहरूलाई रातो च्याउ भेट्टाउनु भयो। अहिले विभिन्न फार्मिङहरू हरेक ठाउँहरूमा चाहिँ के गरेको पाइन्छ भने रातो च्याउको उत्पादन गरेको पाइन्छ। तर हाम्रो कतिपय आम मानिसको अवस्थाहरू अथवा त्यो बुझाइमा के जान्छ भने रातो च्याउ भन्ने बित्तिकै गानोडर्मालाई पनि रातो च्याउकै जो स्तरमा राखेर हेरिन्छ, त्यो होइन। गानोडर्मा भनेको चाहिँ जुन 200वटा रातो च्याउलाई पनि एउटा अति उपयोगी र धेरै बहुगुणकारी र औषधीय गुण प्रचुर मात्रामा भएको औषधीय गुण 6वटा जुन के अरे च्याउहरू छन्, जुन चाहिँ हाम्रो हर्ट गानो भन्ने छ, लिभर गानो, पिकक गानो, रुई गानो र किम्सेन गानो, ब्रेन गानो, यी 6वटा रातो च्याउलाई चाहिँ टिस्यु कल्चर विधिबाट एउटै गानोडर्मा चाहिँ उत्पादन गर्नुभयो। त्यो पनि कुनै पनि रासायनिक फ्याक्टर बिना टिस्यु कल्चर विधिबाट एउटा प्राकृतिक वातावरणमा जुन अवस्थामा त्यो च्याउ हुर्किन्छ, बढ्छ, जुन त्यो च्याउले चाहिँ हामीलाई औषधि गुणहरू प्रदान गर्छ, त्यो क्यापेसिटी भएको इन्भाइरोमेन्टमा गानोडर्मालाई उत्पादन गरिएको छ। हामीले यो फार्मलाई मलेसियाको केडामा पनि भिजिट गरिसकेका छौँ र यो गरिसकेपछि मलेसियाको केडाबाट सुरुमा 1993मा फ्याक्ट्री सञ्चालन गरेर मेन गानोडर्मा र स्पाइरुलिना बेस्ट प्रोडक्ट राखेर चाहिँ मेन आधार प्रोडक्टलाई राखेर हरेक प्रोडक्टमा यो गानोडर्माको फ्याक्टर, स्पाइरुलिनाको फ्याक्टर, तीमध्ये विश्वका बहुगुणकारी र उपयोगी 365 प्रजातिका जडीबुटीहरूलाई हरेक ठाउँबाट खोज अनुसन्धान फार्मिङ गर्ने होइन, हाम्रै गाउँघरमा हुर्केका फालिएका चिजहरूलाई समेत फार्मिङ गरेको हामीले केडामा भेट्टायौँ भने चाहिँ त्यति उपयोगी चिजहरूलाई हामीले अहिलेको अवस्थामा वास्ता गर्दैनौँ भनेर लिम्सोजिनको कन्सेप्ट जुन हाम्रो फाउन्डरले जुन कन्सेप्ट ल्याउनु भयो त्यो कन्सेप्टले चाहिँ आज डिएक्सनको प्रडक्टहरू कन्टिन्यू चलिरहेको छ र कम्पनीसँगै हामीलाई एउटा प्रत्यक्ष बिक्री प्रणाली हैन, उपभोक्ता नै सबै चिज मार्केट सम्झेर अथवा सिस्टममा ल्याएर र हरेक यसका बोनस सिस्टमहरू पनि हामीलाई, हामी वितरकहरूलाई पनि, हामी डिस्ट्रिब्युटरहरू उपभोक्तालाई नै प्राप्त हुने गरेर चाहिँ उहाँले त्यस्तो सिस्टम राखेर 1993बाट त्यो कन्सेप्टले मलेसियाको केडा भन्ने ठाउँमा चाहिँ सुरुमा यसको कम्पनी फ्याक्ट्री अफिसलाई स्थापना गरिएको थियो। र आज आएर हाम्रो गानोडर्मा कम्पनीका फ्याक्ट्रीहरू 16वटा देशमा सञ्चालन छन्। 187वटा देशमा चाहिँ यसको सिस्टम प्रडक्टको जुन ब्रान्चेस अफिसहरू र यो मल्टिलेभल मार्केटिङ सिस्टममा आबद्ध भएर 20 मिलियन्स होइन, 20 मिलियन्स हामी जस्तो स्ट्रङ डिस्ट्रिब्युटर रहेको यो वान वर्ल्ड वान मार्केटको वान डार्गन कम्पनी चाहिँ मा हामी छौँ। यही कारणले नै यो जुममा हामी जस्तो धेरै साथीहरू कति डिएक्सन ग्रेट लिडरहरू युएसएबाट हुनुहुन्छ, भुटानबाट हुनुहुन्छ, दुबईबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ होइन, मलेसियाबाट हुनुहुन्छ। हामी एकअर्कामा परिचित भेटघाट भएको छैन, तर हामीले डिएक्सनले के गरिदिएको छ, एकै ठाउँमा जोड्नको लागि डिएक्सनले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने एउटा कन्सेप्टले नै आज 32 वर्ष डिएक्सन कम्पनी, डिएक्सनको प्रडक्ट, डिएक्सनको फ्याक्ट्रीहरू एकदम हाई लेभलमा ग्रो भइरहेको, मेम्बर अथवा डिस्ट्रिब्युटरहरू हाई भइरहेको, प्रडक्टहरू डे बाई डे चाहिँ के भइरहेको छ भने एकदम अगाडि गइरहेको छ, बढिरहेको छ। भनेपछि यो कम्पनीको प्रडक्टहरू एउटा टुथपेस्ट मात्रै युज गर्ने प्रडक्टहरू मैले समथिङ मासिक 50 जनालाई टुथपेस्ट बेच्छु भनेपछि यसको प्रडक्टहरू किन्ने त झन् कति छन् कति, एउटा डाइरेक्ट सेलिङ कम्पनी भएर पनि। र यो मेन भनेको हाम्रो यो प्रडक्ट र हामी बिचको सम्बन्ध, कम्पनीको सिस्टमको विश्वास र कम्पनीको जुन हाम्रो गानोडर्मा सहित धेरै जडीबुटीयुक्त हाम्रो जुन daily usage product, food supplement होइन, पेय पदार्थ, हाउस होल्डका जति पनि प्रडक्टहरू छन् डिएक्सनको, त्यसैको विश्वासले तपाईँ हामी सबैजना सब धेरैवटा ठाउँबाट, धेरै एउटा देशबाट, धेरैवटा चाहिँ एउटा समयबाट चाहिँ एकै ठाउँमा आबद्ध हुन पाएका छौँ। त्यो भनेको हाम्रो डिएक्सनको एउटा इम्पोर्टेन्ट भनेको हाम्रो विश्वास भन्ने चिज प्रडक्टले दिएको छ, कम्पनीको सिस्टमले दिएको छ र हामीले विश्वास गरेको छ। त्यही कारणले नै हाम्रो सम्बन्ध कन्टिन्यू बढिरहेको छ। र यो कम्पनीमा जुन लोगो छ होइन, सकारात्मक सोच, वृद्धि र विकास र विश्वसनीयता, यो तिनवटा चिज र प्लस डिएक्सनमा समानता। डिएक्सन एउटा सकारात्मक सोच लिएर हरेक व्यक्तिको वृद्धि र विकासमा समृद्धि होइन, आर्थिक समृद्धि, आर्थिक वृद्धि, स्वास्थ्यमा स्वस्थ हुनमा वृद्धि र हरेक कुरामा विकाससँगै समानता छ। यहाँ धनी गरिब, तपाईँको जात धर्म होइन, अनि शिक्षित अशिक्षित कसैलाई पनि वर्गीकृत गरिँदैन डिएक्सन कम्पनीमा। यो लोगोको जुन मेन्टालिटी र लोगोले भन्ने पनि हाम्रो डिएक्सनको जुन रातो, हरियो र निलो जुन तिनवटा रङहरू युज भएको लोगोले यही कुरा नै जनाउँछ। र यस्तै कुरासँगै हामीले जुन 1993देखि कम्पनीले कन्टिन्यू आजसम्ममा गरेको जुन प्रडक्ट उत्पादनदेखि लिएर हामी उपभोक्तामा जुन विश्वास जगाएको छ, त्यो भनेको एउटा डाइरेक्ट सेलिङ बिजनेसमा भएर पनि हो। किनकि ग्रोसरीका मार्केटहरूबाट हामीले कुनै पनि प्रडक्टहरूको हामीले प्रयोग गरे बापत बोनस भन्ने चिज पाउँदैनौँ भने यो कम्पनीले सिस्टममा क्वालिफाइड भएपछि बोनस प्रदान गर्ने काम गर्छ होइन। टिम बिल्डिङ पछि चाहिँ हाम्रो जुन स्ट्याटस बन्छ होइन, सेल्स भ्यालु हुन्छ, पिभी स्कोर अनुसार स्ट्याटस बन्छ र सेल्स भ्यालु अनुसार चाहिँ हाम्रो चाहिँ एउटा प्रफिट, बोनस प्रफिट चाहिँ कम्पनीले हामीलाई प्रदान गरेको हुन्छ। यसैमा हामी गर्व गर्नुपर्छ, किनकि हामीले डेली युज गर्ने जस्तो बिहान उठ्ने बित्तिकै टुथपेस्ट युज गर्छौँ होइन, कफी पिउँछौँ, त्यसपछि नुहाउनेदेखि लिएर टाउकोमा घस्ने तेल, फेसमा लगाउने क्रिम होइन, हाम्रो दिदीबहिनीहरूले जुन ओठमा चाहिँ लिपस्टिक लगाउनुहुन्छ त्यो पनि हाम्रो गानोडर्मा कुनै पनि साइड इफेक्ट नभएको होइन, साइड इफेक्ट त कुनै पनि प्रडक्टहरूमा छैन, हाम्रो हेल्थ वेलनेसको प्रडक्टहरू भएर। र यी सबै प्रडक्टहरूदेखि लिएर हाउस होल्डका समेत प्रडक्टहरू चाहिँ डिएक्सन कम्पनीमा छन्। यो प्रयोग गरे बापत र अरूलाई प्रयोग गर्नको लागि हामीले आह्वान गर्छौँ होइन, विश्वास दिलाउँछौँ, प्रडक्ट युज गर्नुहोस् भन्छौँ। त्यसबाट उहाँले स्वास्थ्य पनि पाउनुभयो र एउटा समृद्धि पनि पाउनुहुन्छ, बिस्तारै एउटा खुसी पनि प्राप्त गर्नुहुन्छ। यो नै डिएक्सन कम्पनीको एकदम राम्रो प्लेटफर्म छ। र सँगै यो गानोडर्मामा खास भनेको बेस्ट प्रडक्ट, डिएक्सन कम्पनीको बेस्ट प्रडक्ट भनेको एस्पाइरुलिना र गानोडर्मा। हरेक प्रडक्टहरूमा गानोडर्मालाई एक्सट्र्याक्ट गरेको हुन्छ र यही गानोडर्माको जुन बेनिफिट छ, यसमा हुने जुन पोलिस्क्राइड होइन, एडोसिन भन्ने, ट्रिपोपेनोइड भन्ने होइन, यो धेरै चिजहरू छन् यो भित्र। यसमा हामीले हरेक कुरा गुगल्सहरूमा अध्ययन गरेर होइन, प्रकाशित बुकहरूलाई अध्ययन गरेर पनि यो बारे जानकारी लियो भने एकदम राम्रो छ। खासमा गानोडर्मा चाहिँ के हो भने जुन उत्कृष्ट खालको रातो च्याउ भनिएको छ त्यसमा एन्टिअक्सिडेन्ट भन्ने छ, जुन हाम्रो शरीरमा भएको विषाक्त चिजहरूलाई के गर्छ, यसले बाहिर फाल्ने काम गर्छ। यो चाहिँ कसरी आउँछ भन्नुलाई हाम्रो शरीरमा जुन हामीले खाएको खानेकुरालाई हामीले कहिले पनि विचार गरेका हुँदैनौँ, किनकि यही खानेकुराको हरेक रासायनिक विकारको कारणले हाम्रो शरीरमा नचाहिने विकारयुक्त चिजहरू चाहिँ फोहोरहरू जम्मा भएर बस्छ।
सर हजुरको ओके अलिकति उयो भयो। सबैजनाले सुनिरहनु भएको छ कि मैले मात्रै हो कि सरको स्टप?
अहिले हजुर सुन्नु भएको छ? सुन्नु भएको छ?
हजुर सर, अहिले चाहिँ स्टप आयो।
मेरो यो भिडियो रन भएन, ठिक छ, सुन्नु भएको छ?
ठिक हुन्छ सर।
हजुर, यो गानोडर्मामा पाइने जति पनि हाम्रो अर्गानलाई शरीरको संरचना जुन सिस्टमको जुन प्रणाली छ 11वटा, त्यो 11वटा प्रणालीको सबैभन्दा सानो संरचना चाहिँ कोष लेभललाई चाहिँ के गर्छ, यसले ट्रिट गर्छ। यदि बिरामी हुनुहुन्छ भने ट्रिट गर्छ, हुनुहुन्न भने हाम्रो सेललाई हेरचाह गर्छ, एक्टिभ राख्छ र शरीरमा एउटा प्रतिरोधात्मक क्षमताको विकास गर्ने काम चाहिँ गानोडर्माले गर्छ र सँगै शरीरमा ऊर्जा पैदा गर्छ। तपाईँ हाम्रो जुन भिटामिन्स लेभलहरू छ, मिनरल्स, खनिज, पोटासियम, म्याग्नेसियम, तपाईँको B3, B5, B, vitamin C, D, यिनीहरू चिजहरू चाहिँ यो गानोडर्मामा प्रचुर मात्रामा पाइन्छ र 400 भन्दा बढी चाहिँ कम्पोनेन्ट भन्ने र 200 भन्दा बढी चाहिँ न्युट्रिसन फ्याक्टरहरू यसमा गानोडर्मामा रहेको हुन्छ। हेलो हेलो, हजुर सुन्नु भएको छ मलाई?
हजुर सुनिरहेको छु सब सुनिरहेको छु।
यो नेट स्लो भयो।
हजुर अलिकति स्लो चाहिँ भएर तर पनि मैले चाहिँ सुन्दैछु। सर मिस म्याडमहरूले पनि जानकारी दिन सक्नुहुनेछ, सुन्नु भएको छ कि छैन यहाँ हामीसँग।
एकदमै सुनिराखेको छ सर, ठिकै।
हजुर धन्यवाद।
ग्रेट।
र अनि यो गानोडर्माले मेन भनेको हाम्रो के गर्छ, शरीरमा जुन नचाहिने विकारयुक्त चिजहरू छ त्यसलाई चाहिँ खकार, सिँगान होइन, पसिना, दिसा पिसाब, कानेको जिउको मार्फत चाहिँ के गर्छ, बाहिर फालिदिने काम गर्छ। र अरू एउटा प्रतिरक्षात्मक प्रणाली हुन्छ शरीरको, त्यसलाई चाहिँ के गर्ने गर्छ, विकास गर्ने काम गर्छ, बढाउने काम गर्छ र रोगसँग लड्ने क्षमता पनि बढाउँछ। शरीरमा भएका विषादयुक्त विकारयुक्त चिजहरूलाई बाहिर फालेर यसले कोष लेभलमा चाहिँ अक्सिजन प्रवाह गर्ने काम गर्छ यो गानोडर्माले। अहिले अलिक ठिक भयो, मेरो यो नेट स्लो भएछ कि के हो। र अर्को माइक्रो ब्लड सेल भनेको रगतको पनि अति सूक्ष्म कोष हुन्छ, त्यसमा चाहिँ हाम्रो के गर्छ, यसले हेरचाह गर्ने काम गर्छ यो गानोडर्माले। भनेपछि हामी यदि रोगी छौँ भने गानोडर्माले स्क्यानिङ गर्छ होइन, ट्रिट गर्छ, फेरि घर बनाउने काम गर्छ, न्युट्रिसन प्रदान गर्ने काम गर्छ। धेरै कुराहरू चाहिँ यो गानोडर्मा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यही भएर नै यसलाई चाहिँ एउटा जडीबुटीको चाहिँ राजा होइन, गानोडर्मा चाहिँ जडीबुटीको एउटा राजा नै भनिएको छ, मानिएको छ। र डिएक्सन कम्पनीले अहिलेसम्म जतिवटा देशमा सिस्टम फैल गरेको छ, क्रिएट गरेको छ, जुन 187 देशमा सिस्टम छ भने यसको स्टकिस अफिसहरू 187वटा देशमा छन् र 16वटा देशमा फ्याक्ट्री सञ्चालन हुँदै गर्दा नेपालमा समेत हाम्रो फ्याक्ट्री लन्च भइसकेको छ। र अर्को कुरा 20 मिलियन स्ट्रङ डिस्ट्रिब्युटरसँगै यसले एउटा इम्पोर्टेन्ट खालको WHO होइन, होलिस्टिक मेडिसिन, आयुर्वेद र हरेक मानव स्वास्थ्यको लागि उपयुक्त, गुणकारी र कुनै पनि यसले अप्रत्यक्ष र प्रत्यक्ष असरहरू नगरिकन हाम्रो शरीरलाई हेरचाह गर्ने भएकोले यसले टिजिए, हलाल होइन, WHO super food, ISO 14001, ISO 28000, त्यसपछि ISO 9001 होइन, डाइरेक्ट सेलिङ लाइसेन्स त अटोमेटिक भइहाल्यो, त्यसपछि ISO 7025 होइन, FSSAI, यस्ता धेरै आदि इत्यादि धेरै खालको चाहिँ एउटा सर्टिफिकेटहरू पाएर एउटा मल्टिलेभल मार्केटिङ डाइरेक्ट सेलिङमा आबद्ध भएर हामी जस्तो उपभोक्ताहरूलाई स्वास्थ्यसँगै समृद्धि बनाउने एउटा सुअवसर, एकदम उत्तम अवसर चाहिँ हामीलाई प्रदान गरेको छ। र यो सँगै हाम्रो जति पनि डिएक्सन कम्पनीका प्रडक्टहरू छन्, हाम्रो डेली युजेज प्रडक्टसँगै यो कम्पनीले उत्पादन गरेको प्रडक्टहरू डाइरेटरी सप्लिमेन्ट भन्छ, जसलाई हामीले चाहिँ पौष्टिक आहारयुक्त खानाको रूपमा औषधि गुण भएको उत्पादनहरू, प्रडक्टहरूलाई पाउँछौँ। त्यसमा धेरै प्रडक्टहरू पर्छन्, हाम्रो आरजिजिएल होइन, मरेन्जी जुस, माइकोभेजी, रेसी मसरुम पाउडर, एर्सागुम्बाको प्रडक्ट, लायन्सम्यान मसरुमको प्रडक्टहरू, धेरै प्रडक्टहरू चाहिँ हाम्रो यो डाइटरी जुन प्रडक्टमा पर्छ। अरू beverage, food supplement, beverage, चिया कफी भयो होइन, धेरै जुसहरू छन् डिएक्सन कम्पनीको। र अर्को चाहिँ स्किन केयरका प्रडक्टहरू भए र अरू हाम्रो हाउस होल्डको प्रडक्टहरूमा हाम्रो जुन डेली युजेज हुने होइन, शौचालयमा युजेज हुने हरेक प्रडक्ट देखेर अहिले त हाम्रो महिला दिदीबहिनीहरूको लागि एकदम इम्पोर्टेन्ट प्रडक्ट होइन, त्यो के भन्छ सेनिटरी प्याड कि के भन्छ है, हो त्योसम्म इन्डियाको कम्पनीले उत्पादनमा ल्याइसकेको छ। त्यो भनेको चाहिँ हाम्रो डिएक्सन उपभोक्ताले कुनै पनि प्रडक्टहरू बाहिर मार्केटको किन्न नपरोस् र जति पनि बाहिरको प्रडक्टहरूले हाम्रो मानव स्वास्थ्यमा एउटा असर गरेर हामी रोग निम्त्याउन पुग्छौँ, त्यो रोग सँगै पैसालाई पनि बर्बादी गरेका हुन्छौँ। त्यसलाई चाहिँ आफ्नै कम्पनीको प्रडक्टहरूबाट स्वस्थ रहेर धेरै पैसाहरू समेत हाम्रो बाहिर जाने जुन अवस्था हुन्छ त्यसलाई पनि रोक्ने काम गर्छ, जुन लगानी आफ्नै कम्पनीमा हुने गर्छ। र अर्को कुरा के छ भने मैले आज सिरियल रूपमा चाहिँ धेरै प्रडक्टहरूको नर्मल के के कुराहरू चाहिँ यसमा उपयुक्त छन्, के के प्रडक्टहरूले हामीलाई कुन कुन कुरामा कुन कुन समस्याहरूमा जोगाउँछ, कुन कुन रोगहरूलाई यसले थेरापी लेभलमा ट्रिट गर्छ हैन, शरीरको हेरचाह गर्छ, हाम्रो कोषहरूलाई हेरचाह गर्छ भन्छौँ। जस्तो हामी डिएक्सनमा आबद्ध भइसकेपछि अथवा हामीले नुहाउँदा पनि बाहिर त बिहान उठ्ने बित्तिकै के गर्छौँ, टुथपेस्ट युज गर्छौँ हैन। टुथपेस्ट युज गर्छौँ भने हामी डिएक्सनमा आइसकेपछि अब टुथपेस्ट युज नगर्ने त कुरो हुँदैन। र यो डिएक्सनको टुथपेस्ट यसमा के फरक छ त बाहिरको मार्केट र हाम्रो डिएक्सनको जुन उत्पादित चाहिँ टुथपेस्टमा भनेपछि बाहिरको डिएक्सन प्रडक्टहरूमा जे जस्तो भए पनि हाम्रो डिएक्सनको प्रडक्टको जुन टुथपेस्टमा चाहिँ के छ भने यो अहिले चाहिँ मैले गानोजी टुथपेस्ट छ, मलेसियामा 4-5वटा फ्याक्टर भन्नाले त्यो 4-5 खालको चाहिँ टुथपेस्टहरू छन् होइन। मैले चाहिँ गानोजी टुथपेस्टहरू नै बढी युज गर्छु, सेल पनि गर्छु। र यसको यो मेन यसको भनेको के छ भने यसले हाम्रो जुन प्रडक्टमा के गरेछ गानोडर्मा एक्स्ट्रा गरिएको हुन्छ, यसमा फुड जेल युज गरिएको हुन्छ है, यसलाई खान मिल्छ। अर्को फुड फ्लेभर नै हुन्छ यसमा, जो खानको लागि उपयुक्त चाहिँ फ्लेभर सुगन्ध हुन्छ यसमा, टेस्ट पनि त्यो खानको लागि नै उपयुक्त, खानाको रूपमा खाइने खालको टेस्ट यसको स्वाद हुन्छ र सुगन्ध पनि त्यही खालको हुन्छ। र अरू टुथपेस्टमा जस्तो यसमा मेन्थोल फ्याक्टर हुन्छ, त्यसमा हाम्रो कुनै पनि नराम्रो असर गर्दैन। र अर्को के छ, स्याचरिन भन्ने कलर र यो आर्टिफिसियल कलर युज गरेको हुँदैन यसमा है। यसले के गर्छ त भन्दाखेरि हाम्रो दाँतमा जुन प्राइमरी मोलार हुन्छ, धेरै चम्किलो दाँत पनि राम्रो होइन, किनकि हाम्रो हल्का पहेँलो पहेँलो चम्किलो दाँत भयो भने हाम्रो प्राइमरी मोलार हुन्छ। यो जोगेपछि हाम्रो दाँतमा घाउ हुँदैन, टुक्रिने समस्या नै हुँदैन र सिरका दुखाइको समस्या नै हुँदैन। र त्यो हेरचाह भनेको हाम्रो यो टुथपेस्टले गर्छ है। र गाँजा पाक के अरे गिजा पाक्ने समस्या, सरी गिजा पाक्ने समस्या समाधान गर्छ होइन। दाँतको जुन जराबाट आउने समस्या, रगत आउने समस्या छ त्यसलाई हाम्रो टोटल्ली सेभ गर्छ होइन। आउँदैन किन प्रयोग गर्नु भन्दा पनि आउनेलाई भएकोलाई ट्रिट गर्छ र नभएकोलाई यसले प्रिभेन्सन केयर गर्छ यो टुथपेस्ट डिएक्सन गानोजी टुथपेस्टले। र त्योसँगै हाम्रो मुखमा आउने जति पनि सुगन्ध छ अथवा दुर्गन्ध छ त्यसलाई हटाउने काम गर्छ दुर्गन्धलाई, र टन्सिल हुनबाट जोगाउँछ र जिब्रो लगायत मुखमा जति पनि समस्या आउँछ होइन, ओठको जुन हाम्रो भित्री क्याभिटी हुन्छ त्यो क्याभिटीमा आउने घाउहरूलाई पनि यसले सेभ गर्ने काम गर्छ डिएक्सन यो गानोजी टुथपेस्टले। धेरै ओचा टुथपेस्ट होइन, यसमा पनि प्लस गानोजी प्लस टुथपेस्ट र अर्को अहिले त ब्याम्बो प्लस टुथपेस्ट भन्ने नि भर्खर लन्च भएको रहेछ मलेसियाबाट। त्यसै 6 चाहिँ फ्याकल्टीको जो छवटा चाहिँ जुन फ्याकल्टी भनौँ न, त्यो खालको चाहिँ प्रडक्ट डिएक्सनले टुथपेस्ट प्रडक्टमा चाहिँ उत्पादन गरेको छ। र यसको अलावा हामीले डिएक्सन टुथपेस्टलाई कुन कुन कुरामा युज गर्न सक्छौँ, यसको चाहिँ नामै काम अनेक छ, धेरैवटा छ होइन। जस्तो हाम्रो गिजाबाट रगत आउने समस्या, मुखै समस्या, यसलाई सल्भ गर्यो। त्यसपछि दाँत टुक्रने समस्या हुन्छ होइन, दाँत टुक्रिएर जाने समस्या हुन्छ, त्यसलाई पनि रोक्ने काम गर्यो। र अर्को चम्किलो बनाउने त भइहाल्यो, ससला बनाउने समस्या, टन्सिलको समस्या धेरै समाधान गरे पनि हामीले टन्सिलमा यसलाई उपचार गर्न सक्छौँ। टन्सिल भयो भने पनि हामीले सहन सक्ने तातो पानी, मुखमा राख्न सक्ने तातो पानीमा यसको टुथपेस्टलाई, डिएक्सनको यो गानोजी टुथपेस्टलाई घोलेर होइन कुल्ला गर्दाखेरि हामीलाई एकदम टन्सिल ठिक हुन्छ। यसमा हामीले औषधि खोज्नलाई हिँड्नु परेन। र अर्को काटेको होइन, मसिनो खटिरा, एलर्जी, काखी गनाउने समस्या, खुट्टामा जुन हामी लामो समय जुत्ता लगाउँछौँ त्यो समस्यामा के समस्याहरूमा पनि यसलाई हामीले चाहिँ लेप लगाउने होइन, एकदम राम्रो हुन्छ। यसले चाहिँ हाम्रो त्यस्तो बिमारहरूलाई ठिक गर्छ। र अर्को कपालमा चाया पऱ्यो भने पनि यही लगाउने हो। हामी बेलुका लगाएर सुत्छौँ, त्यसपछि कपालको सर्लक्क टाउकोमा लगाएर मसाज गरेपछि चायाको समस्या समेत समाधान गर्छ। र अर्को यसको टेस्टोमोनीहरू धेरै छ। गानोजी स्याम्पूले नुहाउने, त्यसपछि टुथपेस्टलाई र मसाज ओइललाई मिक्सिङ गरेर जुन एउटा सिस्टम छ, एउटा तरिका छ होइन, बन्द एउटा हावा नछिर्ने प्लास्टिकले हाम्रो जुन कपालमा लगाएर ढाकेर राख्दाखेरि जुन झरेको कपालहरू छ, मसिनो रौँहरू छ, मोटो भएर जाने होइन, एन्टी ड्यान्ड्रफ जुन फ्याक्टर छ त्यसलाई जोगाएर चाहिँ कपाललाई एउटा बलियो बनाउने काम पनि यो प्रडक्ट र गानोजी मसाज ओइलले गर्ने गर्छ। र अर्को पखाला लाग्दाखेरि पनि यसलाई प्रिभेन्टको रूपमा खाने गरिन्छ है। पखाला लाग्दाखेरि मनतातो पानीमा घोलेर खाँदाखेरि एकदम राम्रो हुन्छ। तपाईँको शरीर हाम्रो एकदम जलन भइरहेको हुन्छ होइन, छाती पोल्ने समस्या, ती समस्याहरूमा पनि यसले हामीलाई जाति गर्ने काम गर्छ, बिमार ठिक गर्ने काम गर्छ। अर्को पोइजन, नर्मल पोइजनहरूमा फुड पोइजन हुन्छ होइन। हामीले खाँदा खाँदै पनि कोही बेला के भने हामीलाई खानाहरूको जुन मिश्रणले गर्दा फुड पोइजन भएर टाउको दुख्ने समस्या होइन, छाती पोल्ने, वाकवाक आउने, भोमिट आउने समस्याहरू फुड पोइजनमा पनि यो डिएक्सन टुथपेस्टलाई खाएमा होइन, पानीमा घोलेर, मनतातो पानीमा घोलेर खाँदाखेरि एकदम राम्रो छ र हाम्रो कोलनलाई सफा गर्ने काम गर्छ र साधारण ग्यासलाई पनि यसले ठिक गर्ने काम गर्छ यो डिएक्सन गानोजी टुथपेस्टले। र अर्को कुरा चाहिँ के छ भने पेटमा ग्यास्ट्रिक लेभल बढिरहेछ होइन, पेट ढुसिने समस्या हुन्छ, ग्यास बढेर पेट फुल्ने समस्याहरू हुन्छ, त्यसलाई प्रिभेन्सन केयरको रूपमा हामीले यसलाई एउटा प्राथमिक उपचार भन्छ, त्यसको लेभलमा चाहिँ हामीले यसलाई ट्रिटमा प्रयोग गर्न सक्छौँ। भनेपछि हाम्रो डिएक्सन गानोजी टुथपेस्ट र बाहिरको ग्रोसरी टुथपेस्टमा अब कति भिन्नता रहेछ हामीले अरूलाई भन्नु नै पर्ने हुन्छ। हामी त यस विषयमा कन्भिन्स छौँ होइन, अरूलाई चाहिँ यही कुराहरू नै हामीले भनेर हाम्रो प्रडक्टहरूलाई युज गरिदिनुहुन्छ अनि हामी जस्तै फेरि युज गर्नु चाहिँ भन्न सक्ने बनाउन सक्छौँ। एउटा बिजनेस कन्सेप्टमा जाने मेन भनेको हाम्रो प्रडक्टको विश्वास र प्रडक्टले दिएको जुन बेनिफिट नै हो। र अर्को कुरा छ हामीले नुहाउने साबुन होइन, स्याम्पू, यो स्याम्पू र साबुन, यो साबुनमा के छ भने एउटा टोटल फन्डामेन्टल लेभल भन्ने रहेछ। मैले नि यसो रिसर्च गरेर हेर्दाखेरि यसमा एक्स्ट्रा छँदैछ। के छ भन्दाखेरि गानोडर्मा छ र यो पाल्म ओइल भन्ने चिज छ र डिटर्जेन्ट एकदम हायर फ्याक्टरमा छ र एउटा टिएमएफ लेभल भन्दा 60 ओभर हुनुपर्छ साबुनमा भन्ने छ। त्यो चाहिँ किनभने हाम्रो छालालाई जुन तरिकाले हेरचाह गर्नुपर्ने हो, जुन हाम्रो छालालाई सङ्क्रमण अवस्थाबाट जोगाउने र सफा गर्ने होइन, शरीरलाई सफा गर्ने साबुन छ, त्यो लेभलमा चाहिँ हाम्रो यो डिएक्सन गानो सोप एक नम्बरमा पर्दो रहेछ। अरू कम्पनीहरूको हेर्दा पनि आउँछ, डिटोलहरू सबै हेर्दा आउँछ, तर यसलाई हामीले एकदम प्रभावकारी रूपमा पाएका छौँ। किनभने हाम्रो छालालाई जुन मोइस्चर राख्नुपर्ने होइन, अनि एङ्कलहरू आउने, डन्डीफोर आउने समस्या, हरेक समस्यालाई, अनि पसिना एकदम गनाउने समस्या छ भने पनि यसले नुहाउँदाखेरि समस्या समाधान हुन्छ, पसिना गनाउँदैन। त्यो चाहिँ दुर्गन्धी चिजलाई यसले के गर्छ, एब्जर्भ गर्छ, सोसेर तानिदिने काम गर्छ। र यसलाई प्रयोग गर्ने तरिका, यसलाई चाहिँ यसले काम गर्ने जुन समय छ त्यसलाई चाहिँ के गर्नुपर्छ, अलिकति होल्ड गर्नुपर्छ। शरीरमा हामीले जसरी चाहिँ साबुन लगाइसकेपछि यसलाई मजाले माडेर चाहिँ केही समय रह्यो भने एउटा चिसो फिल गराउँछ यसले, र यसले काम गर्न सुरु गर्छ। सुरु सुरुमा चाहिँ मैले गरेको अनुभव चाहिँ कस्तो छ भने यो छालालाई एकदम बाक्लो गराइदिने उसले काम गर्न सुरु सुरुको दिनहरूमा, त्यसपछि नर्मल अवस्थामा आउँछ एक हप्ता जति पछाडि। शरीरलाई जसरी हामीले फेस प्याक गर्दाखेरि अलिकति अप्ठ्यारो बनाउँछ नि, ठ्याक्कै यस्तै गराउँछ फेसलाई। र अनि कुनै कुनै भागहरूमा चिलाउँछ पनि, त्यो अलिकति इन्फेक्सन भएको ठाउँहरूमा त्यस्तो यसले चाहिँ लक्षणहरू देखाउँछ। त्यो नराम्रो होइन, फेरि यसले एकदम काम गरेको हो। र ब्युटी सोपमा पनि पर्छ, एक नम्बर ब्युटी सोपमा कुनै पनि साइड इफेक्ट नगरिकन हाम्रो शरीरमा अरू साबुनहरू यदि साबुन केही गरी पखालिएन, हतार हतारमा हिँड्यो होइन, त्यस्तो अवस्थामा साबुन रह्यो भने दाँतदेखि लिएर हरेक रिङ्कलको समस्याहरू आउँछ भने यसले चाहिँ औषधिको रूपमा काम गर्ने भने कुनै पनि समस्या आउँदैन। र अर्को कपाललाई एकदम राम्रो हेरचाह पनि गर्छ यसले, एन्टी ड्यान्ड्रफ काम गर्ने, चाया पर्ने समस्यादेखि लिएर धेरै समस्याहरू चाहिँ यसले यो साबुनले समाधान गर्छ। मैले सरसर्ती आज जति पनि हामी डेली रुटिनमा युजिङ हुने प्रडक्ट हुन्छ त्यसले बेसिकली हामीलाई दिने बेनिफिट, प्रिभेन्सन, केयर र ट्रिटको कुराहरूलाई मैले मेन्सन गरेको छु होइन। र यो साबुनले अर्को के छ भने पोतोलाई हाम्रो जुन बाहिरी इन्भाइरोमेन्टको कारणले, असरको कारणले पोतो आएको छ भने यसले हटाउने काम गर्छ। हाम्रो ब्लडको समस्याले पोतो आउँछ भने चाहिँ हामीले सप्लिमेन्टै खानुपर्छ, सपोर्टेड सप्लिमेन्टहरू खानुपर्छ होइन, अल्कालाइन फ्याक्टर भएको चिजहरू खानुपर्छ। यदि बाहिरी वातावरणको प्रभाव असरले चाहिँ पोतो, दुबी हरेकको समस्या छ भने यसले चाहिँ हटाउने काम गर्छ। र त्यसपछि आयो हामीले पिउने कफी। मैले पनि कफीको हेबिट राखेको यही मलेसियामा आएर हो, किनभने कफी जब डिएक्सन प्लेटफर्ममा आयो होइन, एकदम धन्यवाद सम्पूर्ण ग्रेट ग्रेट लिडरहरूलाई। आज 25 जना सर मिस म्याडमहरूले हेरिरहनु भएको छ, त्यो मध्ये
एकदमै सर, एकदमै धेरै धेरै आउनुभएको छ, धेरै हुनुहुन्छ सबैजना।
बेसिकली अलिकति इन्ट्रेस्टिङ नै हुन्छ कि भनेर यो तरिकाले ब्रिफिङ गरिरहेको भन्नाले प्रडक्टको बेनिफिटहरूलाई त्यसरी चाहिँ लिइरहेको छु। हजुरहरूले सकेसम्म बुझ्नु होला। अझै धेरै गानोडर्मा डिप लेभलमा जाने भने हाम्रो धेरै अनुभवी ग्रेट लिडरहरूले कन्टिन्यू यो मिटिङहरूलाई चलाइरहनुहुन्छ एभ्री सन्डे एन्ड फ्राइडे पनि हाम्रो रामकृष्ण सरको चलिरहेको हुन्छ। हामी डिएक्सनको मिटिङमा एटेन्ड भयो भने यो प्रडक्टबारे धेरै कुराहरू सिकिन्छ। एकदम खुसी लाग्यो आज 25 जना हाम्रो ग्रेट लिडरहरू हुनुहुन्छ, सबैलाई धन्यवाद छ। र त्यसपछि हामीले के गर्छौँ, कफी पिउँछौँ। कफीको कन्सेप्ट, कफी के रहेछ भने मैले पनि कफीलाई एउटा रिसर्चमा नर्मल इन्फर्मेसन पाएको। कफी एउटा हाम्रो मुटुको कार्यको लागि एकदम इम्पोर्टेन्ट चिज रहेछ।
साधारण कफीहरू पनि त्यति इम्पोर्टेन्ट छ, हाम्रो खानाको रूपमा खाइने चिज हो कफी भनेको। र त्यसमा पनि हाम्रो डिएक्सन लिन्जी ब्ल्याक कफी लगायत 3 in 1 गानोडर्मा कफीहरूमा मिल्की क्रिमहरू नि एक्स्ट्रा गरिएको हुन्छ। जुन कफी पिउनुहोस् होइन, तर कफी पिउने आदत हामीले एकदम बढाउनुपर्छ। कफीले हाम्रो मुटुको कार्यक्षमतालाई बढाउने काम गर्छ र मुटुको जुन हार्टबिट हुन्छ त्यसको एभरेज भनेको इक्वालिटी बराबर हुनुपर्छ, तल माथि होइन। जब हामी मुभमेन्ट हुन्छौँ उसको अलिकति फरक हुन्छ, त्यो रेसियो हुन्छ। जब दौडिन्छौँ अलि माथि जान्छ भनेको जति शरीरले मागेको हुन्छ त्यो अनुसारको हार्टबिट र प्रेसर दिएर ब्लडलाई सर्कुलेसन, रक्त सञ्चार गरिरहेको हुन्छ। किनकि त्यतिमै जति इनर्जी खर्च हुन्छ, जति शरीरलाई ऊर्जा चाहिन्छ त्यो अनुसारको हार्टबिट मुटुले चाहिँ कार्यशैलीलाई चेन्ज गर्नुपर्ने हुन्छ भने चाहिँ त्यसको लागि इफोर्टेबल र इम्पोर्टेन्ट भनेको कफी रहेछ। त्यसमा पनि हाम्रो Ganoderma extract 37% Ganoderma black lingzhi coffee एकदम उत्तम रहेको छ र यो अल्कालाइन कफी पनि हो। र यो कफीमा प्रोटिन, कार्बोहाइड्रेट होइन, पोटासियम, म्याग्नेसियम र क्यालोरी लेभल एकदम इम्पोर्टेन्ट छ। क्यालोरीलाई हामीले अलिकति रिड गर्दैनौँ, किनभने शरीरको सम्पूर्ण ऊर्जा भनेको हाम्रो क्यालोरी शक्ति मापन गर्ने एउटा सिस्टम छ, त्यो चाहिँ हाम्रो क्यालोरी छ। जस्तो एउटा हाम्रो 35 ग्रामदेखि लिएर 42 ग्रामसम्मको अन्डामा 250 क्यालोरी पाइन्छ भन्ने छ होइन। हाम्रो एकदम हार्ड फिजिकल गर्ने शारीरिक व्यायाम अवस्थामा 3200 क्यालोरी चाहिँ हामीलाई आवश्यक पर्छ। यो चाहिँ एकुमुलेटेड दिनभरिको एउटा ऊर्जामा त्यसरी चाहिँ हामीले ब्यालेन्स डाइटलाई ल्याउनुपर्छ भने यसले एकदम ऊर्जा दिने काम गर्छ। यो चाहिँ मैले धेरै भएको छैन, एभ्री ट्युसडे 3 स्याचेस मेरो खानेकुरा हो। बेलुका बिहानदेखि बेलुकासम्म मात्रै 3 स्याचेस चिसो पानीमा हालेर खाने हो। ट्युसडे चाहिँ मैले खाना खाँदिनँ अनि 12 घन्टा ड्युटी पनि गरेको हुन्छ। यो भएर कुनै पनि इनर्जी लसको फिल गराउँदैन, एकदम प्रचुर मात्रामा इनर्जी हुन्छ। र गानोडर्मा एक्सट्र्याक्ट ब्ल्याक लिन्जी कफीले के गर्छ त हाम्रो शरीरमा भन्दाखेरि साधारण अवस्थामा हामी जसरी बस्छौँ, उठ्छौँ बिहानै एक कप कफी पियाउँछौँ भने हामीले 1 घन्टा फिजिकल गरेको भन्दा छिटो चाहिँ एउटा हाम्रो माइन्डमा चाहिँ के गर्छ, मुड फ्रेस गराउँछ। त्यो भनेको अक्सिजन प्रभाव cell cell level, micro blood cell लेभलमा चाहिँ यो कफीको माध्यमबाट गानोडर्मा हाम्रो ब्लडमा सर्कुलेसन हुने बित्तिकै अनि हाम्रो चाहिँ के हुन्छ, मुड फ्रेसदेखि लिएर शरीरमा एउटा ऊर्जा पैदा हुन्छ होइन। अनि बिहान उठ्ने बित्तिकै हामी फ्रेस भएको आउँदैनौँ, यो कफीले फ्रेस गर्ने काम गर्छ। यो सँगै हामीले ग्यास्ट्रिक, मैले चाहिँ यसको ग्यास्ट्रिकको औषधि नै बनाएको छु यहाँ साथीहरूलाई। जब ग्यास्ट्रिक हुन्छ कफी खोज्न आउनुहुन्छ, अनि अलिक ठिक हुन्छ छोड्नुहुन्छ, फेरि बल्झिन्छ अनि आइहाल्नुहुन्छ। त्यो भनेको हाम्रो डाइजेस्टिभ सिस्टम छ, पाचन प्रणाली छ, त्यसमा के छ भने हामीले खाने खानेकुराहरूको एसिड लेभललाई हामीले मध्यनजर गरेको। त्यसमा के छ भने WHO सहित विश्व स्वास्थ्य जुन खाद्य ऊ छ, सङ्गठन छ, विश्व स्वास्थ्य सङ्गठन छ, अनि हाम्रो स्वास्थ्यको जुन जति पनि वेलनेसका फ्याक्टरहरू छन्, सेक्टरहरू छन्, तिन खानाको लेभललाई कसरी परिपूर्ति गर्ने भन्दाखेरि 20% मात्रै हामीले के गर्नु पर्यो, एसिटेड फुड खानु पर्यो, अनि 80% अल्कालाइन क्षारीय खाना खानु पर्यो। त्यसले हाम्रो शरीरमा जति पनि विकारयुक्त चिज हुन्छ त्यो कमै मात्रामा राख्न दिन्छ र विकारयुक्त चिज बाहिर फाल्ने काम गर्छ। हरेक सिस्टममा जुन क्यान्सरका भाइरसहरू रनिङ भइरहेका हुन्छन् त्यसलाई के गर्छ, फ्रिजिङ गरेर मारिदिने काम गर्छ यो खानाकै माध्यमले। त्यो चाहिँ हाम्रो यो कफीमा प्रचुर मात्रामा छ, किनकि हामीले पिउने कफी फर्स्ट डोजमा पिउने भनेको बिहान कफी हो नि त हो। यो माध्यमबाट हामीले माइक्रो ब्लड सेलमा अक्सिजन प्रवाह गरेर एउटा अल्कालाइन फ्याक्टरलाई शरीरमा सेल लेभलमा पुर्याउन सक्छौँ। त्योबाट हामीलाई के हुन्छ, ग्यास्ट्रिकको मात्रा पनि एकदम कम हुन्छ, एसिडको मात्रा घटाउँछ, अल्कालाइनको मात्रा कभर हुन्छ। र अर्को कुरा के छ भने मृगौलाको पत्थरी हुनबाट जोगाउँछ होइन। पत्थरीको ट्रिटमेन्टमा पनि यो कफीले के गरेको छ भने उपचार गरेको टेस्टमोनीहरू धेरै छ। यो कफीले मात्रै नै टेस्टमोनी के अरे उपचार ट्रिट गरेको छ। र यो बिरामी भएर मात्रै खाने होइन, अहिले हामी बिरामी छैनौँ, सबैभन्दा बढी कफी नै पिउँछौँ। र अर्को कुरा के छ भने हाम्रो स्मरण शक्तिलाई बढाउने काम गर्छ यसले। हाम्रो एकदम ह्याङ भइरहेको छ दिमागमा होइन, अनि त्यो अवस्थामा चाहिँ हाम्रो स्मरण शक्तिलाई पुनर्जागरण गर्ने काम गर्छ, क्यान्सर रिस्कलाई काम कम गर्ने काम गर्छ। र सुरु सुरुमा मैले पनि देखेको निन्द्रा नआउने समस्याहरू देखा पर्यो भन्नुहुन्थ्यो। तर के छ भने यसमा निन्द्रा आउने समस्या अलिकति गानोडर्माले काम गर्दाखेरि स्क्यानिङ होइन, धेरै काम गर्दाखेरि शरीरमा अलिकति पोजिटिभ इफेक्टहरू देखाउँछ, त्यो अवस्थामा नलाग्न सक्छ। तर बानी पर्दै गर्दा यसले मस्त आरामको निन्द्रा लगाउँछ, त्यस्तो छटपटी हुने होइन, त्यस्तो कुनै पनि त्यस्तो खालको निन्द्रा दिँदैन, एकदम आरामको निन्द्रा दिने काम गर्छ। यसले निन्द्रामा पनि सहयोग गर्छ। र अर्को हाम्रो के हुन्छ भने जलन भन्ने काम हुन्छ, एसिड लेभल शरीरमा बढ्छ होइन, ज्यान पोल्ने समस्या, जोर्नी पोल्ने समस्या, यी सबै समस्यालाई कम गर्ने काम गर्छ है। इन्फ्लामेसन जुन जलनको काम छ त्यसलाई चाहिँ कम गर्ने काम गर्छ। र अर्को ब्लडमा सुगर लेभललाई मेन्टेन हाई छ, लोमा कभर ल्याउँछ, सुगर कम छ भने पनि यसले लेभल अप गर्छ। र ब्लड प्रेसरमा इम्पोर्टेन्ट छ, किनकि मुटुसँग जोडिएको यो जुन रोग हो, जुन लक्षण हो ब्लड प्रेसर, यसलाई एकदम हाम्रो मद्दत गर्ने काम गर्छ, ब्लड प्रेसरलाई नियन्त्रण गर्ने काम गर्छ। यसले हाई छ भने नि कभर गर्छ, लो छ भने नि कभर गराउँछ। एउटा कोलोनलाई सफा गर्छ भने चाहिँ हाम्रो प्याङ्क्रियाजहरू हुन्छ होइन, ठुलो आन्द्रा सानो आन्द्रा, यसमा पाचन प्रणालीको जुन सिस्टमहरू खराब भएको हुन्छ यसले एकदम खाना पचाउनको लागि सहयोग गर्छ र कोलोनलाई सफा गर्ने काम गर्छ, कब्जियत हुनकोबाट जोगाउँछ र कलेजोलाई पनि के गर्ने जोगाउने काम चाहिँ यो कफीको माध्यमबाट गर्छ। किनकि यसमा नम्बर 1 कफी बिन छ एक नम्बरमा त होइन, कफी पनि एउटा क्वालिटीहरू छ र गानोडर्मा एक्सट्र्याक्ट गरिएको छ। रातो च्याउ जुन हाम्रो 6वटा च्याउको एउटा टिस्यु कल्चर विधिबाट उत्पादित अथवा जुन निकालिएको चाहिँ गानोडर्मा छ, त्यस्तो 37% एक्सट्र्याक्ट छ यसमा। र दमको रोगहरूमा एकदम हाम्रो दमको रोगमा यो कफी एकदम इम्पोर्टेन्ट छ, किनभने दमको रोगीलाई धेरै मात्रामा अक्सिजनको कमी हुन्छ, भनेपछि यसले अक्सिजन रिकभर गर्ने काम गर्छ। यो गानोडर्मा एक्सट्र्याक्ट जुन ब्ल्याक लिन्ची कफी 3 in 1 जुन मिल्की क्रिम जुन गानोडर्मा कफी होइन, त्यसले चाहिँ हाम्रो यसरी शरीरमा चाहिँ हाम्रो एउटा फाइदा दिएको छ, बेनिफिट छ। र अरूसँग जोर्नी दुख्ने दुखाइहरू होइन, नर्मल दुखाइहरू ठोकिएको भाँचिएको कारणले दुख्ने दुखाइहरूलाई पनि पेन रिलिफ गर्ने काम गर्छ, केही हद मात्रामा घटाउँदै लैजाने काम गर्छ। र मांसपेशी बाउडिने समस्या, अक्सिजन नपुगेर होइन हरेक कारणले चाहिँ भएको हुन्छ, त्यसलाई कम गर्दै ट्रिट गर्ने काम पनि ब्ल्याक लिन्ची कफीले गर्ने गर्छ। धेरै कुराहरू अझै छन् कफीको कुराहरू, हजुरहरूले गुगलमा पनि धेरै सर्च गरेर डिएक्सएन ब्ल्याक लिन्ची कफी बारे पनि बुझ्न चाहनुहुन्छ सक्नुहुन्छ। र अर्को मोटामोटी हामीले डेली रुटिनमा ल्याउने प्रडक्टहरूमा यो जिमिन्ट एकदम इम्पोर्टेन्ट छ। यसै जस पुदिनाको टेस्टमा होइन, मिन्ट पुदिना हो, जेटायो भने गानोडर्मा एक्सट्र्याक्ट छ र एकदम राम्रो छ। यो चाहिँ एउटा खानेकुरा नै भन्दा पनि इम्पोर्टेन्ट खानेकुरा मेरो लागि, मैले एउटा चिजलाई एभोइड गरेर यसलाई चाहिँ अचेल खाने गर्छु भनेपछि हाम्रो धुम्रपान मद्यपान गर्ने साथीहरू हुनुहुन्छ भने चाहिँ यसलाई कन्टिन्यू सेवन गर्नुहोस् होइन। हामीले गर्नलाई सल्लाह दिनुपर्छ, किनभने डिएक्सन सेक्टर वेलनेस सेक्टरमा आएपछि एउटा पनि हाम्रो जुन के भन्छ नराम्रो खानेकुरा हुन्छ त्यसलाई एभोइड गर्ने पनि हेल्प गर्छ एकदम। र अर्को कुरा दमको यो चाहिँ क्यान्डी हुन्छ होइन, जिमिन क्यान्डी हो खासमा, यो चाहिँ मेरो स्ट्यान्ड बाई हुन्छ। यो प्रडक्टलाई नै हामीले इम्पोर्टेन्ट रूपमा डेली युज गर्न आवश्यक छ। यसले जति कफीले गर्छ त्यति नै गर्छ। हाम्रो रेस्पिरेसन श्वास प्रश्वास जुन प्रणाली छ त्यसमा एकदम सहयोग गर्छ होइन। दमको रोगीहरूले एकदम इम्पोर्टेन्ट छ होइन। मुख बनाउने समस्या छ एकदम राम्रो, घाँटी खसखस गर्ने समस्या, हाम्रो सानो सानो समस्या नै ठुलो समस्या भएर आउँछ। र यस्तै खानेकुराहरूले डिएक्सनको प्रडक्टहरूले हामीले समाधान गर्दै एउटा स्वस्थ शरीर लिएर चाहिँ हामी अरूलाई समेत स्वस्थ रहनलाई प्रेरित गर्न सक्छौँ। Thank you very much. हाम्रो आज म एकदम ह्याप्पी छु। मेरो धेरै हाम्रो फ्युचर चाहिँ कमिङ सुन डायमन्डहरू उपस्थित हुनुभएको छ। धन्यवाद सम्पूर्ण सरहरूलाई होइन। यसरी नै हामी डे बाई डे आउनुपर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ। र जिमिनलाई पनि हामीले जुन चाहिँ घन्टीमा पनि पाउन सक्छौँ होइन। यो चाहिँ पुदिनाको टेस्ट लगभग लगभग हजमोला टेस्ट हुन्छ। यसले हाम्रो डाइजेस्टिभ सिस्टममा जुन पाचन प्रणालीलाई एकदम सहयोग गर्ने काम गर्छ। हामीले डाइजिन खोज्न हिँड्नु परेन केही गरी। हामी सब ब्ल्याक लिन्ची कफी एक दिन खान गरेन, तर यसलाई चाहिँ झोलामा छुट्याएन भने होइन, बाहिर खाने गर्ने गर्दा अब खाने खाँदाखेरि अलिकति पाचन समस्यामा आयो भने एउटा क्यान्डीलाई झिकेर खाइदिएपछि एकदम राम्रो हुन्छ। र खोकी लाग्ने समस्या जति पनि एलर्जिक हाम्रो इन्टरनल एलर्जी हुन्छ, रेस्पिरेटरी सिस्टम जुन श्वास प्रश्वास प्रणालीको जुन प्रणालीमा एलर्जी भएपछि खोकी सुरु हुने, दम सुरु हुने होइन, अनि थाइरोइडको समस्याहरू निम्तिने धेरै कुराहरू हुन्छ होइन। यो समस्याहरू चाहिँ हामी एउटा नर्मल यो डेली खाने चक्लेट चेन्ज गरेर हामीले यसलाई युज गऱ्यो भने एकदम लाभदायी छ। अर्को छ इम्पोर्टेन्ट, मैले डेली युज गर्ने प्रडक्टहरू छन् र स्टक पनि धेरै हुन्छ मसँग प्रडक्ट चाहिँ। र गानो मसाज ओइल, हामी एनाल्जेसिक भन्नाले कस्तो भने दुखाइलाई कम गर्ने ब्रुफिन खाने गर्छौँ होइन। सबै कुराहरू एलोपेथिकहरू चाहिँदैन भन्ने छैन, तर के छ भने हेल्थ वेलनेस सेक्टरमा डिएक्सन गानोडर्मा जुन प्लेटफर्म छ, प्रडक्ट छ, कुनै पनि साइड इफेक्ट छैन। यसले समस्या समाधान मात्रै होइन, आउन दिँदैन। भनेपछि हाम्रो फेरि रोगहरू बल्झिने समस्या हुँदैन। त्यस्तै छ गानो मसाज, यो गानोजी मसाज ओइल चाहिँ हामीले लगातार काम गर्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ होइन। जोइन्ट पेनदेखि लिएर मसल पेन ठोकिएको हुन्छ। त्यो अवस्थामा हामीले एकदम इम्पोर्टेन्ट भनेको चाहिँ के गर्नुपर्छ, यो मसाज ओइललाई सधैँभरि युज गऱ्यो भने कुनै पनि समस्या आउँदैन र कपाल पनि फुल्दो रहेनछ यसले चाहिँ है। कपाल सेतो हुने समस्या, म 41 वर्ष भयो, अलिअलि फुल्न एउटा दुइटा खोजेको थियो, यही तेललाई हप्ताको दुईचोटि युज गर्छु। मैले चाहिँ आफै टेस्टिङ गरेको, कपाल फुल्न छोड्यो होइन। अनि टाउकोमा चाया पर्ने समस्या छ भने यही लगाउने हो। यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने यसको चाहिँ पिँधमा च्याउको धुलो हुन्छ, यो पाम ओइल छ होइन। यसलाई चाहिँ हामीले मजाले हल्लाएर युज गर्छौँ होइन। शरीरको एलर्जीदेखि लिएर सबै दुखाइहरूमा एकदम राम्रो छ। र यो टेस्टोमनीमा के छ भने क्यान्सर रिस्क भएको धेरै व्यक्तिहरूले चाहिँ यो एक एक फाइल नै खाने गर्नुहुन्छ भन्ने चाहिँ टेस्टोमनीमा धेरै भिडियोहरू देख्न पाइन्छ। भने चाहिँ हामीले गानो मसाज ओइल यो इम्पोर्टेन्ट प्रडक्ट एकदम कपालमा लगाउन नि भयो, चिलायो भने लगाइदिए नि ठिक भयो होइन। लामो समय जुत्ता लगाउँदाखेरि हाम्रो समस्याहरू आयो भने यही लगाउँदा नि ठिक भयो, हामीले मेडिकलको औषधि खोज्नै पर्दैन। भनेपछि गानो मसाज ओइल एकदमै इम्पोर्टेन्ट छ। र अर्को कपाल उमार्नेमा अघि नै मैले भनिहालेँ, टुथपेस्ट र यसको मिश्रण गरेर लगाउने, लेप बनाएर कपालमा लगाउने, त्यसपछि चाहिँ जरा जरामा पुग्ने गरेर, र अर्को 20 मिनट चाहिँ यसले ढाक्ने भन्ने टेस्ट उ छ, टेस्टमोनीमा धेरै उम्रेको छ भनेर सुनेको छ। भनेपछि हाम्रो गानो मसाज ओइल हरेक दिनको लागि चाहिने प्रडक्टहरू हाम्रो गानोडर्मा प्रडक्टहरू छ। र अर्को एउटा इम्पोर्टेन्ट छ जिमीको, यो चाहिँ जाइफलको तेलमा हाम्रो विभिन्न जडीबुटीहरू चाहिँ गानोडर्मालाई एक्स्ट्रा गरिएको छ है, रातो च्याउलाई एक्स्ट्रा गरिएको छ। यो जिमीकोले के काम गर्दो रहेछ भनेर मैले नि प्रडक्ट कन्टिन्यू युज गरेर के काम गर्दो रहेछ भने, जिमीको हाम्रो जति पनि पहिला भाँचिएका ठाउँ छन् होइन, नभाँचिएका ठाउँ पनि जोइन्ट पेन एउटा नजानिदो तरिकाले कन्टिन्यू दुख्छ, मसलहरू कन्टिन्यू दुख्छ होइन। कोही बेला हामी चाहिँ कुनै एक्सिडेन्टहरूमा परेर ट्रिट गरिएको छ, तैपनि हाम्रो छातीको जुन करङको रिब्सको जुन जोइनहरूमा टोटल फिल भएको हुँदैन, हरेक समस्याहरू आइरहेको हुन्छ जोइनमा होइन। कोही बेला चाहिँ त्यसमा जुन लुब्रिकेन्ट हुनुपर्ने, जुन एउटा चिप्लो पदार्थ हुने जुन जोइनहरूमा त्यो नहुन सक्छ, त्यसको कमीले चाहिँ के हुन्छ, दुखाइहरू हुन्छ भने यसले रिफिल गर्छ टोटल्ली रूपमा जिमीको। र अर्को टाउको दुख्ने समस्या, रुगा लाग्ने समस्या होइन, खोकीको समस्या सबै यसले समाधान गर्छ। टाउको दुख्ने समस्यामा हामीले लगाएर के गर्छौँ, मसाज गर्छौँ, यसलाई हल्का निदा यो भागमा लगाइदिएपछि ठिक भयो। कोही दिन निन्द्रा पुगेन, एकदम अनिदो भयो भने पनि यही भागमा लगाएपछि हामीलाई रिफ्रेसमेन्ट गराउँछ। र अर्को घाँटी खसखस गर्ने समस्यामा हामीले यहीँ लगाउँदाखेरि पनि एउटा एलर्जी रिफिल गर्ने काम चाहिँ यो जिमीकोले गर्छ। यो गानोडर्मा कम्पनीको इम्पोर्टेन्ट प्रडक्ट, बेसिकली झोलामा बोकेर हिँड्ने प्रडक्टहरूमा पर्छ यो पनि। र जोइन्ट पेन, मांसपेशी पेन होइन, खोकी लाग्ने समस्या, र अनि हामीले के अरे यो पिनासको उसमा पनि पिनास टुथपेस्ट पनि पिनासमा हामीले बाफ लिन सकिन्छ भने यसलाई पनि सेम हो, यो पनि ओइन्टमेन्ट भित्र ओइन्टमेन्ट हुन्छ होइन, तर अलिकति छालामा लगाउँदा चाहिँ यो भिक्स लगभग डिएक्सनको भिक्स नै हो, यो एकदम इम्पोर्टेन्ट छ। यसले नेचुरल फिचरमा ट्रिट गर्छ, हरेक हाम्रो नर्मल साधारण देखिने रोगहरूबाट हामी ठुलोमा पुग्न सक्छौँ, त्यसलाई प्रिभेन्ट गर्ने प्रडक्ट चाहिँ यो जिमीको एकदम इम्पोर्टेन्ट छ। मैले कन्टिन्यू युज पनि गर्छु, सेल पनि गर्छु। अनि ढाड दुख्ने समस्या, यदि नसा च्यापिएकोदेखि बाहेकको एकदम धेरै काम गरेर होइन, शरीरमा थकान पैदा भएर अथवा केही ब्यालेन्स अनब्यालेन्स भएर शरीरको मांसपेशीदेखि लिएर नसाहरूको समस्यासम्म यसले समाधान गर्ने काम गर्छ जिमीकोले चाहिँ। अनि सँगै अर्को इम्पोर्टेन्ट प्रडक्ट भनेको टी ट्री क्रिम। हाम्रो बेसिकली प्रडक्टहरू है, बेसिकली प्रडक्टहरू डिएक्सनको मैले मेरो सोचाइमा चाहिँ टी ट्री क्रिम यो हाम्रो जुनसुकै दाँतमा पनि ट्रिट हुने क्रिम रहेछ। यो चाहिँ चियाको यो पत्ता र तेल के के धेरै थरीको चाहिँ जडीबुटी इन्टिग्रेट गराएर बनाएको रहेछ। अनि गानोडर्मा एक्स्ट्रा भन्दा नि टी जो टी ट्रीलाई नै चियाको जुन फ्याक्टरलाई नै विशेष युज गरेर यो चाहिँ टी ट्री क्रिम बनाएको छ। यसले हाम्रो दाँतदेखि लिएर दुबी होइन, अनि अर्को कुरा चाहिँ पोतोमा एकदम इम्पोर्टेन्ट यो टुथपेस्ट र यसलाई मिक्सिङ गरेर लेप बनाउँदाखेरि हाम्रो पोतो एकदम के अरे समाधान हुन्छ। पोतो जुन अनुहारमा आउने चाया पोतोको समस्या, रिङ्कल छ होइन, अनि त्यो डन्डीफोरको समस्या, यसलाई मिक्स गरेर टुथपेस्टमा यो दुइटालाई मिक्स गरेर लगाउँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो देखिने समस्याहरूबाट हामी आत्तिनु पर्दैन, अरू मेडिकलको जुन ओइन्टमेन्टहरू ट्रिटमेन्ट खोज्न जानु पर्दैन, यसले टोटल्ली रूपमा सल्भ गर्छ। र अर्को स्ट्रेच मार्क भन्ने चिज छ इम्पोर्टेन्ट, महिला दिदीबहिनीहरूको विभिन्न जुन प्रेग्नेन्ट अवस्थामा जुन एउटा पछि चाहिँ एउटा स्ट्रेच मार्क देखिन्छ, सेतो झर्छ झर्छ, त्यसलाई पनि समाधान गर्छ भनेर एउटा टेस्टोमोनीमा भेटेको छु होइन। पोतोमा चाहिँ मैले कन्टिन्यू युज गरिरहेको छु, एकदम राम्रो भइरहेको छ। प्रिभेन्ट गर्छ, हामीले प्रिभेन्ट पनि गर्न मिल्छ, जुन हाम्रो समस्याहरूमा नै यो प्रडक्टलाई चाहिँ युज गर्न मिल्छ। यो टिटिरी क्रिम यो नेपालमा पनि एभाइलेबल छ, धेरै कन्ट्री, सबै प्रायः सबै कन्ट्रीहरूमा स्टोकिसहरूमा यो चाहिँ एभाइलेबल छ डिएक्सन कम्पनीको। र अर्को छ, हामीले नर्मल तेलहरू युज गर्छौँ, कपालमा तेल लगाउनै पर्छ हाम्रो कपाललाई मोइस्चर राख्नको लागि होइन, सिल्की राख्नको लागि हरेक कुराको तेल लगाउँछौँ भने हामीले बाहिर मार्केटको तेल किन्दैनौँ, डिएक्सनकै प्रयोग गर्दाखेरि हाम्रो कपाललाई जति मोइस्चर राख्नुपर्ने, सिल्की राख्नुपर्ने होइन, अनि कपालको जति पनि साइजिङ हुन्छ होइन, मोटो पातलो जति हुन्छ नि यसले कभर गर्छ। त्यसरी चाहिँ हामीले के गर्छौँ भने यो चाहिँ हाम्रो हेयर ओइल हो होइन, बेबी चुबी ओइल, त्यो पनि हाम्रो डेली प्रडक्ट पर्छ। यसरी चाहिँ हामीले डिएक्सनको प्रडक्टहरू कन्टिन्यू युज गर्छौँ र युज गर्न को लागि अरूलाई पनि आह्वान गर्छौँ। धेरै प्रडक्टहरू इम्पोर्टेन्ट छन्, सबै प्रडक्टहरू इम्पोर्टेन्ट छन्। मेन भनेको हाम्रो डिटोक्सिफाई लेभलमा गानोडर्माको मेन प्रडक्ट, बेस्ट प्रडक्ट भनेको आरजिजिएल, राइसी मसरुम पाउडर होइन, GL powder, RG powder, spirulina capsule powder होइन, जुनसुकै युज गरे पनि हाम्रो डिटोक्सिफाई र सेल लेभललाई ट्रिट गर्ने जति पनि प्रडक्टहरू छन्, यो प्रडक्टहरूको फेरि पनि मैले अरू अरू सेसनहरूमा यस्तै तरिकाले तपाईँहरूलाई धेरै व्यक्तिहरूलाई शङ्का लागेको हुनसक्छ होइन, काम गर्दैन कि भन्ने कन्सेप्ट हुन्छ, कोही साथीहरूले काम गरेन तेरो प्रडक्टले भन्नुहुन्छ, त्यस्तो साथीहरूलाई हामीले डेली युज गर्नुहोस्, ढिलो काम गर्छ, एकदम राम्रो गर्छ, कुनै पनि साइड इफेक्ट नगरिकन हाम्रो शरीरलाई जस्तो बनाउनु पर्ने हो त्यस्तो बनाउँछ होइन। रोगमा हामी पछि रोग लागेपछि धेरै जति पनि एमाउन्ट खर्च गर्नको लागि तयार हुन्छौँ, तर यतिखेर यो मलेसियामा डिस्ट्रिब्युटर रेट 37.20 रिङ्गेट पर्छ, त्यो युज गर्नको लागि डराउँदाखेरि भोलि हामी होइन ग्यास्ट्रिकको अल्सरदेखि लिएर कब्जियत, पाइल्सको समस्याहरू, धेरै समस्याहरू यही बेसिकली प्रडक्टहरूले ट्रिट गर्छ। केही नभएको साथीहरूलाई नै हामीले प्रयोग गर्नको लागि आह्वान गर्छौँ। एउटा प्रडक्ट गरेर अर्को प्रडक्टलाई खोज्ने इन्भाइरोमेन्ट बनाउँछौँ। यही नै छ डिएक्सनको एउटा सम्बन्ध र विश्वास भन्ने र ग्रो हुने माध्यम नै यही हो। Thank you सम्पूर्ण ग्रेट लिडरहरूलाई। मैले आज मेरो दोस्रोचोटि हो यो डिएक्सन प्लेटफर्मको जुम वेब सेमिनार मिटिङमा जस आफ्नो प्रेजेन्टेसन दिएको। आगामी दिनमा केही कुराहरू अझै अपडेट गर्ने होइन, अलिकति हाम्रो लेभल भन्नाले जुन डिएक्सन कम्पनीको प्रडक्ट छ, जुन हाम्रो सिस्टम छ, सँगै हाम्रो सोर्सहरूलाई पनि अपडेट गर्ने एउटा वातावरणसहित चाहिँ फेरि अरू सेसनहरूमा म फेरि पनि आउने गर्छु। पूर्ण ग्रेट लिडरहरूलाई अहिलेसम्म हाम्रो जतिजना हुनुहुन्छ, Mangala Subba madam, great leader double diamond sir, Chandra sir, Dirgha triple diamond हाम्रो मेन्टर गुरु दीर्घलाल दोङ सर, हाम्रो ग्रेट लिडर पृथ्वी सर, अन्जु मिस होइन, चाँदनी लिम्बू, चन्द्रगिरी सर, अनिता माया म्याडम, डन्डास DXN great leader, DSN Kapil sir, Ganga Lama great leader mentor madam, Indira Shrestha coming soon हाम्रो स्टार एजेन्ट हुनुहुन्छ होइन, Jay sir thank you very much, Kamala madam, मेरो न्यू कमिङ ब्रदर खिका भाइलाई पनि आज मैले आह्वान गरेको थिएँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै कुराहरू अपडेट भयो होला नयाँ जति पनि हुनुहुन्छ डिएक्सनको मेम्बरहरू। हाम्रो लाछीमाया राई म्याडमज्यू, लक्ष्मी सारू हाम्रो कमिङ सुन स्टार एजेन्ट हुनुहुन्छ, उहाँलाई एकदम हायर लेभलमा जानुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। नरमाया म्याडम, ओम कुमार सर हाम्रो भर्खरको आज एकदम खुसी छु म। मैले जतिजना भर्खर भर्खर जोइन गरेको हाम्रो डिएक्सन लिडरहरू हुनुहुन्छ उहाँहरू आइदिनु भएको छ होइन। ओम कुमार सर धन्यवाद हजुरलाई पनि, राजेन्द्र तामाङ सरलाई एकदम धन्यवाद होइन, राजु राणा सर, सञ्चमाया राई म्याडम, सन्ध्या राई म्याडम, अनि हाम्रो स्टार डायमन्ड ग्रेट लिडर अमेरिकादेखि टिला भट्टराई म्याडम, सोममाया राई म्याडम, सम्पूर्ण उपस्थित सम्पूर्ण हाम्रो ग्रेट लिडरहरूमा हाम्रो डिएक्सनले जसरी हामीलाई नजिक बनाएको छ प्रडक्टले त्यति नै गर्छ। धेरै प्रडक्टहरू जुनसुकै ठाउँमा पाइँदैन होइन, कुनै लार्ज एमाउन्ट अथवा अल मलेसियादेखि लिएर नेपाल धेरै ठाउँहरूमा प्रडक्टको डेलिभरी चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला होइन। जुनसुकै प्रडक्टहरू होइन, लिक्विडमा चाहिँ अलिकति हामीलाई एक्सेप्ट गर्दैन, लिक्विड फन्डमा जुन धेरै प्रडक्टहरू ब्यान्ड छ कुरियर गर्नको लागि। मलेसिया ओके छ, नेपालसम्म पठाउन सकिन्छ। नेपालमा त हामीलाई लिक्विडमा जुन मोरेन्जी हो इम्पोर्टेन्ट, कतिपय कन्ट्रीहरूमा पाइँदो रहेछ यो प्रडक्ट होइन। यी प्रडक्टहरू डेलिभरी गर्नु पर्यो, आवश्यक पर्यो होइन। इम्पोर्टेन्ट कुनै जिमीको जस्ता टिटिरी क्रिम होइन, मसाज ओइलहरू त प्रायः तपाईँ एभाइलेबल, अरू प्रडक्टहरू होइन, सप्लिमेन्ट प्रडक्टहरू मलेसियाको जुन प्रडक्ट लिस्टमा हेर्नु होला, यदि हजुरहरूले पाउनु भएन त्यता भने मलाई भन्नु होला, मैले डेलिभरी दिन्छु। हाम्रो चन्द्र सर दुबईबाट हुनुहुन्छ, हाम्रो दीर्घ सर नेपालबाट हुनुहुन्छ, इला भट्टराई म्याडम, मङ्गली सुब्बा म्याडम, धेरै स्टकिस्टको नजिक हुनुहुन्छ भने स्टकिस्टबाट टाढा हुने साथीहरूलाई चाहिँ हेल्प गर्नुपर्छ कि। मैले चाहिँ त्यसरी नै गरिरहेको छु। डिएक्सन जति पनि एउटा इफेक्टिभ पनि त्यसरी नै हुने रहेछ। हामीले डिएक्सन गर्ने नै त्यसरी रहेछ। हामीलाई कुनै ठुलो ज्ञान चाहिँदैन, प्रडक्टको जुन बेनिफिट छ, जे गर्नुपर्ने होइन, जुन थाहा हुने कुरा, अरूलाई बुझाउन सक्ने कुरा, त्यसलाई अलिकति ग्रो गरेर सिक्ने हो। आज धेरै प्रडक्टहरू थिए, लामो समय भयो मसँग माइक्रो भेजी यसको बारेमा पनि थियो, मैले अलिकति धेरै लामो नै मोरेन्जी होइन, आरजिजिएल, अनि तपाईँको हाम्रो इम्पोर्टेन्ट यो टी चियाहरू भयो, तपाईँको यो हाम्रो यो ब्ल्याक क्युमिन कालो जिराको चाहिँ जुन क्याप्सुल, यो एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रडक्टहरू होइन। अनि कडिसेप कफी, योहरूको बारेमा पनि मैले भन्छु, धेरै सेयरिङ गर्छु भनेर आजको लागि धेरै टाइम भयो। मेरो पनि भोलि फेरि ड्युटीको लागि जानुपर्ने हुन्छ, कतिपय बिहानको अवस्थामा हुनुहुन्छ, कतिपय दिनको अवस्थामा हुनुहुन्छ भने अहिले चाहिँ यहाँ मलेसियाको 11 बजेर 27 मिनट भयो। त्यसैले मेरो जति पनि मैले बुझेको छु डिएक्सन प्रडक्ट सम्बन्धी, सिस्टम सम्बन्धी धेरै कुराहरू सिक्न पाइन्छ मलेसियामा। जुम मिटिङमा पनि धेरै सिस्टम सम्बन्धी जुन मार्केटिङ प्लानका कुराहरू हुन्छन्, कन्टिन्यू उपस्थित हुनुहोला, किनकि प्रडक्टको गर्दा चाहिँ अलिकति इन्ट्रेस्टिभ हुन्छ, मार्केटिङको गर्दा चाहिँ त्यो कुराहरू बुझिँदैन, अलिकति नबसौँ कि हुन्छ, त्यस्तो हुँदैन। हामीले एउटा कार्यक्रमको शोभा बढाउने उपस्थिति हुन्छ, बुझ्ने उपस्थिति हुन्छ, जे भए पनि हामीले आदत बनाउनुपर्छ। डिएक्सनमा आदत नै सबभन्दा ठुलो कुरा हो है। तपाईँ हामी सम्बन्ध बढाउनु नै डिएक्सनसँग सम्बन्ध बढाउने हो, जुम मिटिङमा बस्ने आदत बढाउनु नै, प्रडक्टबारे जानकारी गर्नु, डिएक्सनको सिस्टम मार्केटिङ प्लानबारे होइन, आइटिएस सेमिनार जस्ता अब धेरै प्रोग्रामहरू एटेन्ड गरेको चाहिँ ग्रेट लिडरहरू हुनुहुन्छ हाम्रो प्लेटफर्ममा होइन। डिएक्सनको नेपाली फर्स्ट डायमन्ड रामकृष्ण एल सरहरू जस्तो टिममा छौँ हामी, यही गर्व लाग्छ क्या। धेरै कतिपय मित्रहरूले डिएक्सन गर्नु नसक्नु होइन, छोड्नुको कारण सुनाउनुहुन्छ, कोही लिडर हरायो होइन। लिडरलाई खोज्नुपर्छ र आफै पनि लिडर बन्नुपर्छ। डिएक्सनमा त्यही हो, त्यसरी नै गर्ने हो। मैले बुझेको कुराहरू धेरै एउटा मौखिक रूपमा दिएँ। धन्यवाद सम्पूर्ण मित्रहरूलाई। फेरि पनि आउने आइतबार पनि फेरि हामी भेट्छौँ, एक आपसमा सिक्छौँ, सिकाउँछौँ र आउँदै गरेको जुन हामी नेपालीहरूको महान चाड, नेपाली नारीहरूको महान चाड हरितालिका तिजको सम्पूर्णलाई शुभकामना भन्दै आजको मेरो जति जाने बुझेको छु एउटा मौखिक तौरमा जति प्रडक्टहरूलाई नै एउटा देखाएर होइन, यसरी प्रडक्टहरू युज गर्नुपर्छ। अरू अरू पनि छन् बेनिफिटहरू धेरै छन् जुन सेयरिङ गरेँ होइन, धेरै छुटेका कुराहरू छन्, जिज्ञासा छ भने हजुरहरूले यही बोर्ड जुन सेसनमा चाहिँ राख्न सक्नुहुन्छ। हाम्रो ग्रेट लिडरहरू जति मैले जाने अथवा जुन जानकारीमा प्रस्तुतिमा ल्याउन भुलेका कुराहरू तपाईँहरूले पाउनुहुनेछ भन्दै आजको सेसनलाई मैले अन्त्य गर्छु। धन्यवाद। Thank you so much. नमस्ते। अहिले म बिदा हुन्छु है त।
Thank you so much sir, हजुरको यो ग्रेट टाइमलाई हामीसँग यहाँनिर सेयर गरिदिनु भएको छ आज हजुरको यो प्रेजेन्टेसनको लागि thank you. र हजुरको यो प्रेजेन्टेसन मैले यहाँ एक दुईवटा टिपेको छु, किनभने हामीले धेरैभन्दा धेरै सिक्नुपर्ने कुराहरू धेरै नै छ होइन, सिकेर कहिले पनि सकिँदैन भनेर चाहिँ हामी यसै प्लेटफर्मबाट नै हामीलाई धेरै ग्रेट ग्रेट सर लिडर सरहरूले पनि भनिदिइराख्नु भएको हुन्छ। र मैले यहाँनिर पनि टिपेको छु। आज हजुरले हामीलाई मैले टिपे अनुसार चाहिँ 8वटा प्रोडक्टको होइन हजुरले हामीलाई बेनिफिटहरू दिइसक्नु भएको छ। अनि हजुरले हामीलाई ग्यानोडर्माको इतिहास होइन देखि लिएर प्रोडक्टको बेनिफिट्ससम्म हामीलाई दिएर गइसक्नु भएको छ र यहाँलाई विशेष विशेष धन्यवाद। अनि हजुरहरू कसैको होइन सरप्रति कसैको क्वेसनहरू छ भने पनि हजुरहरूलाई पनि दिन्छु। यहाँनिर मैले टिपेको अनुसार चाहिँ होइन अब ग्यानोडर्माको इतिहासमा हजुरले हामीलाई अब 10 वर्षको होइन अनुसन्धानपछि चाहिँ यो हामी सबैलाई सबैले सुन्दै आएको र पनि यो हामीले कहिले पनि सुनेर यसलाई एकचोटि सुनेर मात्रै पनि सकिँदैन होइन, हामीले घरिघरि सुन्नु आवश्यक रहेछ। र अब डिएक्सनको फाउन्डरले 10-10 वर्ष अनुसन्धान गरेर निकालेको प्रोडक्टहरू नै हामी समक्ष ल्याइदिनु भएको छ र यसको सिस्टममा बसेर हामीले यो प्रोडक्टलाई कन्ज्युम गर्दै जाँदा हामीलाई सिस्टमले बोनस दिन्छ, त्यो हामीले लिई पनि रहेको छौँ। यदि हजुरहरू यहाँनिर आज धेरैजना होइन सरले भन्दै सक्नु भएको छ, धेरैजना नयाँ सर मिस म्याडमहरू उपस्थित भइदिनु भएको छ, यहाँहरूको लागि एकदमै विशेष धन्यवाद हजुरहरूको टाइमको लागि विशेष त। अनि एकदमै स्वागत छ डिएक्सएन प्लेटफर्ममा होइन। यो प्लेटफर्मै यस्तो यसको यो बयान गरेर यो प्लेटफर्मको पनि हामीले सकिँदैन। र हजुरले हामीलाई मैले टिपेको चाहिँ यहाँनिर टुथपेस्ट होइन, हजुरले धेरैवटा प्रोडक्टको बयान गरिदिनु भएको छ, टुथपेस्ट होइन, ब्ल्याक कफी अनि ग्यानोजी सोप, जिमिन, ग्यानो मसाज ओइल, जिमिको होइन, टिटी क्रिम, चुबी बेबी ओइलसम्मको चाहिँ हामीलाई बेनिफिट दिइसक्नु भएको छ। यो हामीले यहाँ जतिजना हामी यहाँ स्क्रिनमा छौँ र नयाँ हुनुहुन्छ, नयाँहरूले पक्कै पनि उहाँहरूलाई अप्ठ्यारै लागेको हुन्छ, किनभने नयाँमा सबैजनालाई त्यस्तो हुन्छ। र अरू चाहिँ हामी सबैजनाले यो प्रोडक्टहरू चलाएर आइरहेको छौँ होइन।
र हामीले अब बुझेर चलायौँ या नबुझिकन चलायौँ, आज हामीलाई सरले स्पष्ट गरिदिनु भएको छ। त्यसको लागि हजुरलाई thank you so much. र मैले यहाँनिर अब धेरैजना हामीसँग एकदमै ग्रेट ग्रेट सर मिस म्याडमहरू हुनुहुन्छ र पनि यहाँनिर हजुरहरूको यहाँ कसैको केही छ होइन फ्लोरमा राख्नुपर्ने छ भने हजुरहरूको यो फ्लोर यहाँहरूलाई छोडेँ मैले। अनि म यहाँनिर हामीसँग चन्द्र सर डबल डायमन्ड हुनुहुन्छ, हामीसँग ग्रेट लिडर हाम्रो मेन्टर हुनुहुन्छ दीर्घलाल डोङ सर हुनुहुन्छ। मैले चन्द्र सरलाई चाहिँ उहाँको एकदमै टाइम अब राति भइसकेको कारणले गर्दाखेरि चाहिँ म सरको नाम चाहिँ म घरिघरि लिने गर्छु, तर उहाँलाई म डिस्टर्ब गर्नु चाहदिनँ। हामीसँग जे भए पनि हामीलाई साथ दिनुभएको छ, त्यो भएकोले चाहिँ thank you so much. र यहाँनिर मैले यहाँनिर हजुरको क्वेसनहरू केही छ भने राखिदिनु सक्नुहुनेछ। Great leader star diamond Tila Bhattarai madam हुनुहुन्छ। म हजुरलाई यो फ्लोर दिन गइरहेको छु। हजुरको टाइम के कस्तो छ यहाँनिर हजुरले यो फ्लोर यसलाई सदुपयोग गरिदिनु सक्नुहुनेछ। हजुरको नयाँ जानकारीहरू हामीलाई यहाँ पोखिदिनु होला। हजुरको सर्भिस सेन्टरमा के कस्तो भइरहेको छ अहिले होइन, हामी एकदमै खुसी छौँ। हजुरको सर्भिस सेन्टर रिसेन्टली ओपन गर्नुभएको छ, त्यसको जानकारी पनि हजुरले हामीलाई दिन सक्नुहुनेछ। Thank you so much madam, welcome हजुरलाई।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद मङ्गली म्याम, आजको यो फ्लोर मलाई हस्तान्तरण गरिदिनु भएकोमा हजुरलाई आभार व्यक्त गर्दै सम्पूर्णलाई मेरो छोटो जानकारी समक्ष इन्भाइट गर्न चाहन्छु, ताकि सेयर गर्न चाहन्छु। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन जिउने र जिउन सिकाउने हाम्रो खोज, यही महान भनाइका साथ हजुरहरू समक्ष म धेरै थोरै भए पनि जानकारी लिएर उपस्थित भएको छु। आजको ग्रेट लिडर सेयरिङ गर्ने सर हुनुहुन्छ थानबहादुर कार्की सर। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि आजको सेयरिङ एकदमै महत्त्वपूर्ण सेयरिङ रहेको थियो, ताकि सबै डिएक्सनको प्लेटफर्म बारे, डिएक्सन कसरी उत्पत्ति भयो, डिएक्सनले के के प्रोडक्टहरू उत्पादन गरेको छ, डिएक्सन कतिसम्म यो संसारमा फैलिएको छ, डिएक्सनले कतिसम्म मान्छेलाई बेनिफिटहरू दिएको छ र डिएक्सनका प्रोडक्टहरूले कति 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 कस्ता कस्ता कुराहरूमा समस्या समाधान गरेको छ भन्ने बारेमा 8वटा जति प्रोडक्टहरूको डिस्क्रिप्सन सहित आजको सेयरिङ सक्नुभयो। अत्यन्त महत्त्वपूर्ण सेयरिङ रहेको छ र जति पनि नयाँ मिस म्याडमहरू सरहरू उपस्थित हुनुभएको छ, आजकै दिनबाट मात्रै यो डिएक्सनमा प्रवेश भएर यो मिटिङमा उपस्थित हुनुभएको छ भने यहाँहरूलाई एकदम अन्यल भएको थियो भने पनि आजको दिनबाट यो सेयरिङबाट अत्यन्त खुलासा हुन पुगेको छ भन्ने मैले पनि महसुस गरेको छु। ताकि प्रोडक्टको जानकारी धेरै मजाले दिनुभएको छ र यो जानकारी यसरी प्राप्त गर्दै जाँदा भनेको त्यस पछाडिको अनुभव हामी आफैले प्रोडक्टहरू युज गरे पछाडि सुनेको र बुझेको कुराले मेल खान्छ। त्यो कारणले गर्दाखेरि अत्यन्त प्रभावकारी जानकारी दिनुभयो आजको सेयरिङमा। यहाँलाई फेरि पनि मनैबाट धन्यवादका साथै आजको यो छोटो जानकारी दिन मलाई यो फ्लोर हस्तान्तरण गर्ने मङ्गली म्यामलाई पनि धेरै धेरै धन्यवाद दिँदै जति पनि उपस्थित हुनुभएको छ ग्रेट ग्रेट लिडर सर मिस म्याडमहरूमा मेरो हार्दिक नमन व्यक्त गर्दै जानकारी अब खासै धेरै विश्लेषण गरेर साध्यै नहुने खालको सेयरिङ गर्नुभयो आज सरले, त्यसको लागि फेरि पनि धन्यवाद भन्दै मेरो जानकारी चाहिँ मैले युएसको फटस्कलाबाट हजुरहरूमा आज उपस्थित भएको छु र मैले गत महिना जुलाईबाट डिएक्सनको प्लेटफर्मबाट एउटा गरिमामय पद आफैले आफैलाई गर्वका साथ भन्न सक्छु म, किन भन्दाखेरि यो प्राउड, यो घमण्ड गरेको होइन, ताकि यस्तो प्लेटफर्ममा रहेर कति समस्या च्यालेन्जेसहरू खप्दै अगाडि बढ्दै 6 वर्षको अवधि पार गरेर यो डिएक्सन डायमन्ड एचिभ गरेकोमा म आफैलाई एकदम गर्व गर्दै र यो मैले यतिका दुःख खपेँ, यतिका समस्या खपेँ, यतिका हर कुरा खपेँ, मैले ती खपै खप्दै गर्दा पनि मैले यो डिएक्सनको प्रोडक्टहरूलाई कतै पनि कमी गर्न दिइनँ। कि सुरु गरेका दिनबाट आजको दिनसम्ममा जस्तो गतिमा मैले पहिले सुरु गरेको थियो त्यही गतिमा अहिलेसम्म प्रयोग गरिरहेको छु। र यो प्रयोग गरे बापत मैले कुनै दिन पनि आज मलाई पुगेन, आज म खाइनँ, खान्न, म अर्को महिना किन्दिनँ भन्ने अवस्था अहिलेसम्म मैले पाएको छुइनँ, खाइराखेको छु। जहाँसम्म लाग्छ भगवान्को कानमा नपरोस्, यो आगामी दिनहरूमा पनि यो वचन मैले गर्नु नपरोस् जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो प्रोडक्टहरू युज गरिकन सबैलाई एउटा भित्र आत्मशक्ति जाग्न सक्छ, एउटा दैविक शक्ति पनि मिल्छ। सबैजनाले प्रयोग गर्नुहोला। कहिले पनि मलाई पुग्दैन छैन, म आज मेरो शरीरलाई नै माया मारेर प्रोडक्ट किन्न छैन भन्ने सोच कसैले पनि नबनाउनु होला भन्ने मेरो अनुरोध हजुरहरूलाई भन्दै मैले यो सर्भिस सेन्टर जानकारी लिएर यहाँहरूको टिमहरू सबैजना सबै सेलमा वान वर्ल्ड वान मार्केट अवधारणा बोकेको कम्पनी भएको कारणले गर्दाखेरि यहाँहरूको आफन्त इष्टमित्र साथीभाइ युएसभित्र पनि हुनुहुन्छ जहाँसम्म लाग्छ र यहाँहरूले प्रोडक्टहरू सेवन गर्दै हुनुहुन्छ, आसपासमा हुनुहुन्छ भने आएर हजुरहरूले सेवा यो प्रोडक्टको सेवा लिइदिनु होला, म सेवा दिने अवसर मलाई दिनु होला भन्न पनि चाहन्छु। ताकि अलिकति टाढै हुनुहुन्छ भने चाहिँ अब हामीले मेलिङ डेलिभरी गर्ने अहिले चाहिँ मैले लिएको छुइनँ। अब धेरै अगाडि अगाडिबाट सुरु गर्ने सर मिस म्याडम सरहरूको सर्भिस सेन्टरबाट पनि हामीले मेलिङ डेलिभरी गर्ने अहिलेसम्म पाउनु भएको छैन र म त हिजो मात्रै सुरु गरेको हो। मैले त्यो चाहिँ अहिले पछिसम्म लाग्छ म कोसिस गर्नेछु। तर नजिक हुनुहुन्छ यो अब ओहायो पाटस्कलाको क्षेत्रमा आउनुभएको छ भनेदेखि हजुरहरूले मेरो सर्भिस सेन्टरमा आएर अब एउटा दुईटा कति सक्नुहुन्छ त्यो प्रोडक्टहरू लान सक्नुहुन्छ, यो मेरो सेवा हजुरहरूले लिनुहोला भन्ने जानकारी दिँदै यो फ्लोरबाट अन्तिम बिदा लिन चाहन्छु। आज मेरो अलिकति विशेष बाहिर जानुपर्ने काम भएको कारणले गर्दा पनि धेरै लामो यो कथन गर्न चाहन्न र यति भन्दै यो फ्लोरबाट बिदा भएको जानकारी लिँदै यो माइक्रोफोन हस्तान्तरण मङ्गली म्यामलाई ब्याक दिँदै आजको मिटिङबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much सबैलाई। Good morning DXN. DXN number 1, डिएक्सनलाई आत्माबाट सोचौँ, कसैले पनि यसलाई नेग्लेक्ट कुनै पलमा पनि नगरौँ भन्दै आजको मिटिङबाट अन्तिम वाचन गर्दै बिदा हुन चाहन्छु। Thank you so much. Good morning DXN.
Thank you, thank you so much madam हजुरको यो टाइमको लागि। अनि हजुरले आजको स्पिकरलाई पनि एकदमै धन्यवाद दिइसक्नु भएको छ र हजुरको जानकारी, नयाँ जानकारीहरूको लागि पनि, सर्भिस सेन्टरको जानकारीहरूको लागि पनि thank you so much. यो डिएक्सएन प्लेटफर्मै हजुरले भनिदिइसक्नुभयो, वान वर्ल्ड वान मार्केट कन्सेप्टले हामीले चलिरहेको र यही कन्सेप्ट हामीलाई डिएक्सएनको कम्पनी फाउन्डर दातुक डाक्टर लिम सेजिन प्लस अल डिएक्सएन लिडरहरूले हामीलाई यो जानकारीहरू दिइराख्नु भएकोले गर्दाखेरि सबैजनालाई हामी एउटै नजरले समेटेका हुन्छौँ होइन। र thank you so much हजुरको यो जानकारीको लागि। र अरू हजुरहरू कोही हुनुहुन्छ भने हजुरहरूलाई पनि मैले यो फ्लोर छोडिदिएको छु। यदि हजुरहरूको क्वेसनहरू र केही जिज्ञासाहरू छ भने हामीसँग ग्रेट लिडर थाना सर यहीँ हुनुहुन्छ। उहाँको टाइम त अब एकदमै राति भइसकेको छ। हामीसँग हाम्रो मेन्टर हुनुहुन्छ दीर्घलाल डोङ सर होइन, र हजुरहरूले क्वेसन राखिदिन सक्नुहुन्छ। अनि यहाँ टाइम भनेको अहिले अब यहाँनिर मेरो 11 बज्न लागेको छ। म त बिहानको हो, हामी त होइन, र कतिजनाको अब कोही काममा जाने बेला भइसक्यो होला, कोहीको होइन अब सुत्ने बेला पनि भइसक्यो होला, कोही आफ्नो आफ्नो बिजीमै सबैजना छौँ। र पनि हजुरहरूको आजको यो टाइमको लागि चाहिँ एकदमै धन्यवाद। र मैले म नाम लिन चाहन्छु हजुरहरू म्याडमहरूतिर नै आज अलिकति टाइम लिन्छु। म यहाँ सरलाई सोध्छु फर्स्ट ट्रिपल डायमन्ड दीर्घ सर, म एक दुईजना म्याडमको नाम लिन्छु। यदि हजुर म्याडमहरूको टाइम छ भने उहाँहरूले पनि हामीलाई यहाँनिर उहाँहरूको टाइम हामीलाई दिन सक्नुहुन्छ। बिजी हुनुहुन्छ भने ठिक छ सर। म म्याडमहरूलाई, म्याडमहरू या प्लस सरहरूलाई पनि म एक दुईवटा अलिकति टाइम लिन सक्छु। Okay, thank you, thank you so much sir. Madam, म यहाँनिर नर्मा गुरुङ म्याडमलाई आज देखिरहेको छु, सञ्चमा म्याडमलाई देखिरहेको छु। मैले अहिले हालमा नर्मा म्याडम ESD SSD madam, हजुरको परिचय सहित हामीलाई अलिकति टाइम दिन सक्नुहुन्छ भने welcome. हजुरलाई मैले welcome गरेँ। हजुर पक्कै काममा हुनुहुन्छ होला सायद।
हजुर हजुर, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा। आज यस जुममा मलाई पनि छोटो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद मङ्गली मायन। एन्ड आजका जुम स्पिकर सरलाई धेरै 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 धन्यवाद म पनि दिन चाहन्छु। एकदमै राम्रोसँगले चाहिँ सेयर गर्नुभयो, एकदमै के भन्छ अब धन्यवाद दिन चाहन्छु। मैले चाहिँ भन्नुपर्दा चाहिँ खासै यो प्रोडक्टको सरको के अरे क्वेसन छ कि भनेर चाहिँ भन्नुपर्ने हो कि सर म्याडम, अनि कि मैले मेरै सेयर गर्नुपर्ने मेरै कुराहरू? हजुर।
हजुरले आजको स्पिकरको लागि क्वेसनहरू छ हजुरसँग भने उहाँलाई सोध्नु छ भने हजुरले सोध्नु सक्नुहुन्छ होइन?
हजुर।
नत्र भने हजुरको केही सेयरिङ छ भने पनि हजुरले सेयर गर्न सक्नुहुन्छ म्याडम। धन्यवाद।
हजुर, अब क्वेसन त खासै अब सरले अब सबै कुराहरू एकदमै राम्रोसँग बुझ्ने तरिकाले नै भनिसक्नु भएको छ होइन। अब त्यो प्रोडक्टको बारेमा हामीले कतिवटा कुराहरू बिर्सिसकेको थियो भने पनि आज चाहिँ हामीलाई धेरै फेरि रिकभर भयो होइन। त्यही चाहिँ मलाई एकदम खुसी लागेको छ होइन। अब क्वेसन भन्दा पनि एकदमै हामीले रि गर्नु चाहिँ अब पाइयो। अब कतिवटा कुराहरू चाहिँ हामीले साँच्ची नै भनि नै राखेको हुनु पर्यो। अब जानेको छ भनेर अब आनन्दै बस्यो होइन, आनन्दै वास्ता गरिएन भने त अब त्यो त दिन नै डे बाई डे भुल्ने कुरा पनि हो नि त। त्यसको लागि चाहिँ एकदमै यो अब डे बाई डे अब हामीले रिकभर चाहिँ अब गर्न पाइयो भने हामीले बिर्सिँदैनौँ पनि, हामीले सबैजना चाहिँ अब एक्टिभमा चाहिँ बस्न सक्छौँ, सिस्टममा बस्न सक्छौँ होइन। एकदमै धन्यवाद छ हजुरलाई। अब मेरो स्यारिङ भनेको त अब त्यही हो, मैले पनि लामो समयदेखि नै प्रोडक्ट युज गर्दै आएको आफ्नै समस्याको कारणले होइन, विभिन्न समस्याको कारणहरूले चाहिँ अब प्रोडक्ट युज गर्ने मौका पाइयो। अनि आफ्नो स्वास्थ्यको लागि अब यही प्रोडक्टले चाहिँ अहिलेसम्म कन्टिन्युटी दिएर चाहिँ अब राम्रो भइराखेको छ होइन। अब यो भनेको एउटा आफ्नो स्वास्थ्य पहिला होइन, स्वास्थ्य चाहिँ पहिला हुनु पर्यो होइन। केही गर्नु छ भने, अगाडि बढ्नु छ भने आफ्नो स्वास्थ्य ठिक हुनु पर्यो पहिला, अनि त्यस पछाडि आफूले सोचेको हाँकेको ताकेको भन्छ नि, त्यो कुराहरू ठाउँमा चाहिँ पुग्न सकिन्छ। अब विशेष गरी अब पहिला आफ्नो स्वास्थ्य सुधार्नु पर्ने रहेछ।
आफ्नो खानपानको कारणले हामीलाई विभिन्न रोगहरू लागिराखेको हुँदो रहेछ होइन। अनि आफ्नो खानपान सुधारेपछि आफ्नो आफ्नो जीवन होइन परिवर्तन अब सुध्रिँदो रहेछ। अब यस्तै कुराहरू अब सिक्दै हजुरहरू माझ नै अब सिक्दै होइन, कतिवटा अब जानेको कुराहरू पनि अब सेयर गर्ने मौका पाएको बेलामा गर्नेछौँ, गर्दै आएको छौँ अब होइन। अब यस्तै हो, अब सबै कुराहरू भनेर अब यति सबैजनाको टाइमै छैन, अब कतिजनाको बोल्नु बाँकी नै छ, एक दुई वचन भए पनि होइन। अनि उहाँ हजुर कसै ठाउँमा अब सुत्ने बेला भइसकेको, कसैको ड्युटी जाने बेला भइसकेको होइन। अब यस्तै छ, अब जुममा धेरै कुराहरू चाहिँ अब समेट्नु पर्ने हुन्छ। अब दुई वचन सबैले बोल्नु पाउँदा सबैलाई शीतल अब राम्रो पनि हुन्छ होइन। त्यति भन्दै म चाहिँ धेरै कुराहरू गर्नु चाहिनँ म्याडम, आज म यति भन्दै फेरि फेरि आउँदो दिनहरूमा होइन केही कुराहरू सेयर गर्ने छु भन्दै म धन्यवाद सबैजनाहरूमा चाहिँ नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
Thank you so much.
स्वस्थ रहनु, व्यस्त रहनु होला। अब उच्च क्वालिटीका प्रोडक्टहरू सेवन गरेर चाहिँ एकदमै स्वास्थ्य चाहिँ रहनु होला भन्न चाहन्छु, खुसी रहनु होला। Thank you so much, happy good morning DXN.
Thank you so much madam. हजुरले हामीलाई होइन डिएक्सनमा किन आएको थिएँ होइन, एउटा रोगको कारणले, र अब यो प्रोडक्टलाई लिँदै गर्दाखेरि हामीले सिस्टम अनुसारले बसेर यो प्रोडक्ट चलायौँ भने हामी सिस्टममा पनि अब्बल हुने रहेछौँ। त्यसै कारण म पनि यहाँ ESD or ESSD madam छु भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ। Thank you so much हजुरलाई। र मैले यहाँनिर हामीसँग नयाँ सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँ म सञ्चमाया म्याडमको के छ अवस्था अहिले? 2 मिनट हजुरले हामीलाई टाइम दिन सक्नुहुन्छ म्याडम?
ठिकै छ, गुड मर्निङ। म धेरै त होइन, एक दुईवटा जानी नजानी भन्न चाहन्छु। गुड मर्निङ, नमस्कार सबैजना सर म्याडमहरू सबै यहाँ आउने जतिलाई नमस्कार, गुड मर्निङ डिएसएन भन्न चाहन्छु। र अब अरू कुरा त के, अब यति बोल्नु चाहिँ आउँदैन र पनि आफूले पाएको अनुभव सेयर गर्न चाहन्छु। र यो मैले स्वास्थ्य बिग्रेकै कारणले गर्दा म पनि यो डिएसएनमा सट्टा भएको छु र एकदमै राम्रै भइराखेको छ, खुसी नै छु। र अघि सरको नाम चाहिँ मलाई अलिक भन्नु सकिनँ, अघिको सरले जति मैले लिएको त्यति नै देखाउनु भयो, त्यो एकदमै राम्रो भइरहेछ हामीलाई। तर मेरो चाहिँ अलिकति के छ भने मेरो कम्पनीमा काम गर्दाखेरि मर्केको हात चाहिँ जाति हुन सकेको छैन, खै के भएर त्यति बुझ्न सकेको छुइनँ। र एकदमै राम्रो भइरहेछ, खुसी लागिरहेछ। मैले पहिलाको जस्तो बिरामी छुइनँ म अहिले, एउटा हात दुख्ने समस्याले चाहिँ सताइरहेको छ। र यो डिएसएनमा सबै कुरो अब लिनु पाइराखेको छु, खुसी छु, सिक्ने क्रममै छु। बोल्नुलाई एकदमै बल गरिरहेको छु, कसरी बोल्नुपर्ने हो, के भन्नुपर्ने हो, कसरी बोल्नुपर्ने भन्ने कुरा चाहिँ सिक्नुको लागि भ्याउँदाखेरि चाहिँ यो जुम मिटिङमा आइरहेको छु। सबै सर म्याडमहरूलाई बोलेकोहरू कहिलेकाहीँ भ्याउँदाखेरि यो युट्युबमा पनि मैले सुन्दैछु, कसरी बोल्नु पर्दो रहेछ, के भन्नु पर्दो रहेछ, आफूले पाएको अनुभव कसरी भन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सिक्नु बाँकी नै छ र सिक्दैछु, सिक्ने क्रममै छु। र यो जति हामीले लिँदै गरेको प्रोडक्टले नै मलाई एकदमै राम्रो गरिरहेछ। मेरो अहिले पहिला चाहिँ टाउको दुख्ने, हरेक रिङ्गटा लाग्ने, हरेक मेरो हरेक पेटहरू दुख्ने, भुँडीहरू दुख्ने छैन। एउटा मेरो हात दुख्ने बिरामीले चाहिँ मलाई सताइ नै राखेको छ। र जतिजना सर म्याडमहरूले हामीलाई कति जुम मिटिङमा सिकाइरहनु भएको छ, भनिरहनु भएको छ, एकदमै खुसी लागेको छ।
र नाम सञ्चमाया राई हो र म अहिले वाइ एल्बममा छु। तिमी भएर नमस्कार, गुड मर्निङ डिएक्सएन सर म्याडम हुनेलाई।
सञ्चमाया म्याडम डिएक्सएन स्टार एजेन्ट हुनुहुन्छ। यहाँलाई एकदमै thank you so much हजुरको समयको लागि। र बोल्नु त्यही त, म पनि त उस्तै छु होइन, बोलिरहेको छु, सिकिरहेको छौँ। यहाँ हामीलाई सर मिस म्याडमहरूले सिकाइराख्नु भएको छ। यसरी नै हामी जुममा कोसिस गरिरहेका छौँ। हजुरको पछाडि हामीले माइक्रोभिटा, स्पाइरुलिना सिरियल, कर्डिसेप कफी, स्पाइरुलिना ट्याब्लेट देखिरहेछौँ होइन। यो एकदमै खुसीको कुरा हो। हजुर लगायत हजुरको परिवारले खाइराख्नु भएको छ, चलाइराख्नु भएको छ। Thank you. हजुर, thank you so much. हुन्छ, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद हजुरको समयको लागि। अब हामी हाम्रो टाइम 11 बज्न लागिसकेको छ। आजको विशेष speaker Thanabahadur Karki sir, star agent मलेसियाबाट हुनुहुन्थ्यो। हजुरलाई एकदमै thank you so much फेरि पनि। र मैले यहाँनिर आजको मिटिङलाई एन्डिङ गर्दिनँ हुनको लागि, किनभने समयलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो ग्रेट मेन्टर, अभिभावक, ग्रेट लिडर, ट्रिपल डायमन्ड श्री दीर्घलाल डोङ तामाङ सरलाई अनुरोध गरेँ सर। र म यति भन्दै हजुरहरूको समक्ष म पनि बिदा हुन्छु। मेरो धेरै भुलहरू त हुन्छ होइन, छ, र त्यसको लागि पनि सरी भन्न चाहन्छु। र सरलाई मैले welcome गरेँ र म पनि बिदा हुन्छु। Thank you so much.
Okay. Thank you very much, Mangari Subba madam. आजको जुन जुमलाई होस्टिङ गरिदिनु भयो, जुन कार्यक्रमलाई चलाउनु भयो, जस्तो भन्छ नि, कुनै पनि व्यवसाय जिम्मेवारीबाट सुरु हुन्छ रे होइन। कुनै जिम्मेवारी भएन भने कुनै व्यवसाय नै हुँदैन, बिजनेस नै हुँदैन। अनि त्यो जिम्मेवारी भन्ने चाहिँ कसैले दिँदैन रे कि है, त्यो चाहिँ लिइन्छ रे कि। त्यस्तै जिम्मेवारी तपाईँले जुन लिनुभएको छ, कन्टिन्यू म आफू पनि सिक्नुपर्छ र मैले सिकेको कुराहरू अरूलाई पनि सेयरिङ गर्नुपर्छ भन्ने सोचका साथमा प्रत्येक आइतबार यो जुम सञ्चालन गर्दै आइरहनु भएको छ। र आजको यो कार्यक्रम पनि एकदमै राम्रोसँग एकदमै तपाईँले सञ्चालन गर्नुभयो। जति पनि आजको यो जुममा उपस्थित सम्पूर्ण सर, मिस, म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम समयसम्म पक्कै टाइम भनेको नै सबै थोक हो, समय भनेको नै त्यो समय बिजी व्यस्तताको बावजुद पनि आजको यो आइतबारको जुम मिटिङमा आउनुभयो र तपाईँहरूले सुन्नुभयो। आज हाम्रो speaker coming soon star ruby Thanbahadur Karki sir, really really thank you very much. तपाईँले पनि आज जे होस् यो जुम मिटिङमा आउनु भएर तपाईँले आफूले एक्सपिरियन्स गरेको, सिकेको सबै कुराहरू राख्नुभयो। मैले पनि सुनिरहेको थिएँ। तपाईँले विशेष गरी आरजिजिएल, गानोडर्मा हिस्ट्रीको बारेमा र वान बाई वान प्रोडक्टहरूको चाहिँ बेनिफिटको बारेमा आफूले युज गरेको जुन बेनिफिट फाइदाहरू चाहिँ आज सम्पूर्ण सर मिस म्याडमहरूको माझमा राख्नुभयो, त्यसको लागि एकदमै एकदमै धन्यवाद छ। र फेरि पनि सरको समयको चाहिँ एकदमै अपेक्षा चाहिँ लिन्छु होइन। तपाईँ फेरि पनि आउनुहोला यो जुम मिटिङमा र फेरि पनि आफ्नो भनाइहरू राख्नुको लागि म एकदमै अनुरोध गर्न चाहन्छु।
र हाम्रो युएसएबाट तिला भट्टराई म्याडमले पनि आफ्नो जुन डिएक्सएनको बारेमा, आफ्नो सर्भिस सेन्टरको बारेमा धेरैभन्दा धेरै जानकारी दिइसक्नु भएको छ। Thank you very much म्याडमलाई पनि प्रत्येक आइतबार आउनु भएको छ, सपोर्ट गर्नुभएको छ। डिएक्सएनको हरेक कुराहरू, आफूले जानेको बुझेको कुराहरू, हेल्प गर्नुपर्ने कुराहरू बताइरहनु भएको छ। त्यसको लागि पनि स्टार डायमन्ड तिला भट्टराई म्याडमलाई पनि एकदमै thanks दिन चाहन्छु। र हाम्रो चाहिँ ESD coming soon senior star diamond Narmaya दिदी ले पनि आफ्नो परिचय अनि डिएक्सएनको बारेमा केही कुराहरू राख्नुभयो तपाईँ हाम्रो माझमा। Thank you very much. हामीले वास्तवमा हाम्रो यहाँ सानो माया म्याडम हुनुहुन्न थियो, हुनुहुन्न होला आज विशेष गरी होइन। कतिपय म के बोल्ने कसो बोल्ने भन्ने खालको एक किसिमको चाहिँ कन्फ्युजन भनौँ न, त्यो हुनु स्वाभाविकै हो। जसरी हाम्रो सानो माया म्याडमले बोल्नुहुन्छ नि, त्यो किसिमले नै आफूलाई जे कुरा बोल्न मन लाग्छ, जे कुरा एकदमै यो डिएक्सनको प्लेटफर्ममा राम्रो भएको छ, एकदम त्यो पोजिटिभ कुराहरू हामीले राख्ने हो कि। जति पनि यहाँ सर मिस म्याडमहरू हुनुहुन्छ नि, एकदमै राम्रो कुरा होइन, पोजिटिभ कुरा, आफूलाई भएको फाइदा कुराहरू ट्याक्क राख्ने हो होइन। त्यसरी नै होइन, प्रत्येक पटक त्यो एउटा बोल्ने, त्यही कुरा बोल्ने, यसरी नै अघि भन्यो नि कसैले मङ्गली सुब्बा म्याडमले चाहिँ तपाईँले सेयरिङ गरिदिनु भन्दा पनि म पनि अलिकति 1-2 मिनट चाहिँ होइन यो फ्लोरलाई चाहिँ लिने हो कि, तपाईँलाई दिने भन्दा पनि म लिन्छु। अघि हाम्रो तिला भट्टराई म्याडमले चाहिँ होइन म अलिकति सेयरिङ गर्छु भन्यो नि, जति पनि यहाँ हुनुहुन्छ नि कमसेकम आफ्नो नाम होइन, डिएक्सनमा कहिले जोइन हुनुभएको, नाम, एड्रेस, कुन ठाउँमा बस्नुहुन्छ, जस्ट त्यति मात्रै भए पनि त्यो बोल्ने बानी गर्नुभयो भने एकदमै राम्रो हुन्छ कि। हामीले धेरै कुराहरू बोल्नु पर्दैन होइन। अघि चाहिँ अब तपाईँलाई यो डिएक्सनको प्रोडक्टको बारेमा हुनसक्छ, यो कम्पनीको बारेमा हुनसक्छ, यो कम्पनीको चाहिँ भिजन, मिसन होइन, दातो डाक्टर लिम स्याउजिनको चाहिँ एउटा भिजनरी छ नि त, भिजनरी। अब अहिलेको मान्छेहरूले के सोध्छौँ भनेदेखि आज जे छ होइन, भोलि होइन, पर्सि मात्रै सोध्छौँ कि। भिजनरी भनेको चाहिँ अबको 15 वर्ष पछाडि, 20 वर्ष पछाडि के हुन्छ त, त्यस्तो देख्ने व्यक्ति चाहिँ दाजु डाक्टर लिम स्याउजिन हुनुहुन्छ। हाम्रो एउटा लिडर होइन, उहाँलाई ठ्याक्कै थाहा छ कि अब 5 वर्ष पछाडि यो हुन्छ, 10 वर्ष पछाडि यो हुन्छ, 15 वर्ष पछाडि यो हुन्छ होइन। यो सबै कुराहरू चाहिँ देख्ने मान्छेलाई चाहिँ भिजनरी भन्छ कि। अनि त्यस्तो हामी पनि हुन्छौँ कि, त्यस्तो हामी पनि हुन्छौँ कि अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि म यो हुने भन्ने खालको एउटा ड्रिम हुन्छ नि, तपाईँ हाम्रो एउटा सपना हुन्छ नि, त्यो चाहिँ हुनुपर्छ। त्यो सोच चाहिँ बिस्तारै हामीले बनाउनै पर्छ कि। अनि त्यो सोचले पनि तपाईँ हामीलाई एकदमै फ्रेस, एकदमै इनर्जेटिक त्यस्तो बनाउँछ कि। त्यो सानातिना रोगहरू त्यत्तिकै भाग्छ कि। यो सास रहन्जेलसम्म त त्यो 10-15 वर्ष पछाडि म यो यस्तो हुन्छु, उस्तो हुन्छु, यस्तो सिक्छु भन्ने खालको चाहिँ तपाईँ हाम्रो सोच विचार भयो भने पक्कै पनि त्यो सानातिना समस्याहरू गायब हुन्छ कि। किनकि हामी त्यो हुँदैन, मात्रै समस्यामा मात्रै फोकस हुन्छौँ, यो त्यो त्यता उता होइन, जहिले पनि प्रब्लममा मात्रै फोकस हुन्छ। अनि प्रब्लममा फोकस भएपछि त के त समस्या नै आउने हो नि त, प्रब्लम नै आउने हो नि त होइन। हामी चाहिँ जे भने समस्या यस्तो होला कि उस्तो होला कि, डर, त्रास, समस्या, प्रब्लम, अनि त्यो भएपछि त्यो चिजहरू हाम्रो जीवनमा आउने हो। हामी चाहिँ सम्भावना, राम्रो सम्भावना मात्रै देख्ने, ओहो, म आज यस्तो छु, 20-10 वर्ष पछाडि त अझै म त यङ हुन्छु। तपाईँले सोच्नुहुन्छ त्यो हुन्छ पनि के। तपाईँ हामीले यो सोच्नुभयो भने हुन्छ पनि के। ओहो, म त 15-20 वर्ष पछाडि त यस्तो यङ हुन्छु, इभन म चाहिँ 70-80 इयर्समा पनि यस्तो आनन्दले ट्राभल गरिरहेको हुन्छु, होइन? त्यो खालको सोच भयो भने हुने हो के। अनि त्यस्तो सोच चाहिँ हामीले बनाउनु एकदमै आवश्यकता छ। Thank you very much तपाईँ सबैजनालाई फेरि पनि। र अब यहाँ विशेष गरी मैले यहाँ आज नयाँ चाहिँ सन्ध्या राई म्याडमलाई नै देखेँ मैले नयाँ चाहिँ, नमस्ते। अनि अरू चाहिँ लक्ष्मीमाया राई हाम्रो युएसएबाटै हुनुहुन्छ होला। अनि ओम कुमार तामाङ सर पनि नयाँ नै हुनुहुन्छ जस्तो लाग्यो। अनि कपिल नयाँ नै हुनुहुन्छ जस्तो लाग्यो। ओके, सरस्वती आजको हाम्रो चाहिँ गानोडर्माको बारेमा, मसरुमको बारेमा आजको जुम मिटिङबाट चाहिँ जानकारी दिइसक्नु भएको छ हाम्रो थनबहादुर कार्की सर। सायद हाम्रो अहिले जुमबाट पनि सर चाहिँ गइसक्नु भएको जस्तो छ है। र जति पनि सर मिस म्याडमहरूलाई thank you very much. अब नयाँ चाहिँ सर मिस म्याडमहरू भएको कारणले गर्दाखेरि मेरो परिचय दिनुपर्छ। मेरो नाम चाहिँ दीर्घलाल दोङ र म अहिले चाहिँ नेपालको काभ्रे जिल्ला बनेपा नगरपालिकामा म बस्छु र विगत 2007 को जुन 19 देखि यो डिएक्सनमा चाहिँ म आबद्ध भएर आफू पनि सिक्दै अरूलाई पनि सिकाउँदै अझ अब आउने दिनहरूमा अब हेल्थको सेक्टरबाट, फाइनेन्सियलको सेक्टरबाट ह्याप्पिनेस होइन, यो जुन फ्रिडम छ, यो कुराहरू अझै पनि आउने साथीभाइहरूलाई चाहिँ सेयरिङ गर्दै अगाडि बढ्नुपर्छ भन्ने एकदमै ठुलो सोचको साथमा म फुल टाइम यो डिएक्सनमै छु। र जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, पक्कै पनि जति पनि अहिले जब गर्दै हुनुहुन्छ होला कोही होइन, मलाई लाग्छ पूर्व सर लाइक म भयो, अनि हाम्रो टेकराज मगर हुनुहुन्छ, कुमार गुरुङ सर हुनुहुन्छ होइन, सीमित मात्रै सरहरू हुनुहुन्छ फुल टाइम डिएक्सन गर्नुभएको। किनभने जसले अहिले जब गरिरहनु भएको छ गर्नुहोस्, तर त्यो जबबाट जे जसरी भए म रिजाइन भएर निस्किनुपर्छ। यो डिएक्सनको थ्रुबाट जब के को लागि त? पैसाकै लागि हो होइन। पैसा मान्छेले भन्छ होइन मलाई त पैसा पर्दैन भन्छ होइन, तर पैसाकै लागि सबै कुराहरू गरिरहेका छौँ र आफ्नो जबको साथसाथमा डिएक्सन एउटा एक्स्ट्रा इन्कम गर्ने एउटा सोर्स हो। कमसेकम यसको चाहिँ म 3 गुणा 4 गुणा चाहिँ म बनाउँछु भन्ने एउटा जुन सिस्टम यहाँभित्र छ, त्यो सिस्टमलाई नै बुझेर मैले जे जसरी भए पनि मेरो जबमा भन्दा 10 गुणा होइन, अब मैले कुरा गर्दै इन्कमकै कुराहरू हुन्छ, माइन्ड नगर्नु होला। त्यो 10 गुणा इन्कम गरिसकेपछि नै मैले जब रिजाइन गरेको थियो। रिजाइन गर्दाखेरि यतिकै त्यो पिँजडामा चाहिँ त्यो बसेको सुग भनौँ अथवा त्यो जेलभित्र बसेको मान्छे जुन दिन निस्किन्छ नि, त्यस्तो चाहिँ भएको थियो क्या मलाई। 2018 को जुन महिनामा मैले रिजाइन गरेको थियो। अबको दिनमा कुनै पनि मान्छेको अधीनमा बसेर म काम गर्दिनँ भनेर 2018 को जुन महिनामा म निस्केको। यत्तिकै साँच्चीकै जिन्दगीको खुसी नै त्यो दिन हो कि जस्तो मलाई त्यो फिल भएको थियो कि हो। त्यो भएको हुनाले जसले आफ्नो बिजनेस मतलब जब गर्नुभएको छ, कुनै मान्छेको अधीनमा बसेर गरिरहनु भएको छ भने यसको 5 गुणा इन्कम डिएक्सनबाट जसरी पनि म बनाउँछु भन्ने एउटा सोच चाहिँ एकदम बनाउनुहोस्। मैले कमाइरहेको 5 गुणा 10 गुणा कमाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर तपाईँहरूको फोन आउनु पर्यो कि म त्यो सुझाव सल्लाह चाहिँ म दिन्छु कि, किन मैले गर्न सक्छु त तपाईँले पनि गर्न सक्नुहुन्छ नि त। कतिपय साथीभाइले भन्नुहुन्छ यो सम्भव छ, सम्भव छ, यो सम्भव छ, तर हामीले साँच्चीकै प्रोफेसनल वेमा, प्रोफेसनल तरिकाबाट चाहिँ हामीले चाहिँ एउटा फोकस ध्यान दिएर चाहिँ गऱ्यो भने चाहिँ एकदमै स्वास्थ्य पनि हामीले पाउँछौँ, समृद्ध पनि पाउँछौँ, खुसी पनि पाउँछौँ, स्वतन्त्र पनि पाउँछौँ यो प्लेटफर्मबाट भन्दै thank you very much. तपाईँ सम्पूर्ण सर मिस म्याडमहरूलाई अहिले बिदा हुन्छु र आजको कार्यक्रमलाई चाहिँ यहीँ समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। हस् त, good morning DXN, thank you very much.